स्टक मार्केटबाट राम्ररी कमाउनु छ भने के गर्नुपर्छ थाहा छ? हामीले यसलाई चाहिँ बिजनेस जसरी हेर्नुपर्छ। आजको यो पोडकास्टमा मैले एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्दैछु जसले स्टक मार्केटलाई नै आफ्नो बिजनेस बनाएर यसबाट राम्रो मुनाफा गर्दै आइरहनु भएको छ। आजको यो पोडकास्टबाट तपाईँलाई एउटा छुट्टै पर्सपेक्टिभ पनि मिल्न सक्छ। मजाले अन्तिमसम्म नै हेर्नुहोला आरामले। र यदि तपाईँ स्टक मार्केटमा हुनुहुन्छ, विशेष गरी अझ भर्खरै छिर्दै हुनुहुन्छ भने मनीमित्र युज गरेर तपाईँले थुप्रै फाइदाहरू लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई चाहिने विभिन्न टुल्सहरू, सबै प्रकारको डेटाहरू रहेको छ र हरेक हप्ता यसमा चाहिँ न्युज लेटर पनि पब्लिस हुन्छ, जसलाई सरर पढेर तपाईँले आफूले आफूलाई अपडेट राख्न सक्नुहुन्छ। भिडियोको तल डिस्क्रिप्सनमा पनि यसको लिङ्क छ, चेक गर्नुहोला। अब चाहिँ लागौँ पोडकास्टतर्फ। फर्स्ट अफ अल अस्तित्व दाई, welcome to the podcast है।
Thank you so much. Thank you for inviting me.
अनि कस्तो चलिरहेछ ट्रेडिङहरू यताउता?
Trading? Trading is good. It's fun. होइन?
मलाई लाग्थ्यो नेपाल सेयर मार्केटमा I am the most passionate person होइन, तर when I met you I think I was proven wrong.
Okay.
Thanks for that.
Wow.
यति धेरै प्यासन चाहिँ कताबाट दाइ मार्केटलाई लिएर?
मार्केटलाई लिएर passion, I never thought about it यार। तर the only thing I only wanted to be a businessman, some sort of businessman from very early on, होइन? And the only thing I could get on to हुन्छ नि त्यो विदाउट एनी त्यो मार्केट ब्यारियर्स, इन्ट्री एक्जिट केही नभइकन र सिक्न, बिजनेसको बारेमा सिक्नलाई चाहिँ सजिलो कहाँ हुन्छ भन्दाखेरि it was capital market के, सेयर मार्केट होइन, क्यापिटल मार्केट के। किनभने मैले चाहिँ जहिलेसुकै बुझेको, अहिले आएर बुझ्दाखेरि चाहिँ एडिक्वेट फाइनेन्सिङ चाहिँ एउटा बिजनेसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन? सो एडिक्वेट फाइनेन्सिङ सबभन्दा इम्पोर्टेन्ट कुरा हो भन्ने थाहा पाइसकेपछि अब त्यहीको बारेमा बुझौँ भन्दा भन्दै जाँदा जाँदै चाहिँ it's already been about 15 years. अब 15 इयर्ससम्म जे जति पाएको छु, it's only the capital market that has given me whatever I have got, होइन, economically and even emotionally as well, किनभने I'm emotionally pretty happy, होइन? So that is the reason I guess कि अझै पनि प्यासनेट छु, because it has only given me like things, either I earn or I learn things from this market.
15 years एकदम लामो समय हो नि त।
Yes, right.
Nepal share मार्केटमा मैले पर्सनल्ली चाहिँ के यति लामो समयसम्म स्ट्राटेजिकली नै गर्दै आइरहेको धेरै कम देखेको छु कि।
होइन, 15 वर्ष त स्ट्राटेजिकली लाग्ने नि त। जस्तो स्ट्राटेजिकली लाग्ने भने त अब जस्तो I will be more strategic अब few years down the line than I was back in my years क्या। जस्तो सुरुमा त हुने त्यही नै हो नि। जस्तो I'm a pretty good fan of Howard Marks, although he doesn't work in त्यो इक्विटी मार्केट्स, त उहाँहरू डेट मार्केटमा काम गर्नुहुन्छ, ओक्टी, होइन? उहाँको एउटा कुरा चाहिँ याद आउँछ क्या। सो यो मार्केट अथवा यो इन्डस्ट्रीको बारेमा प्यासनेट कुन कुन मान्छे हुन्छ भन्दाखेरि जो चाहिँ यो बुलको बेलामा छिरहेको छ, भनेको मार्केट राइज गरेको बेलामा क्या। सो म एक्सिडेन्टली राइज गरेको बेलामा छिरेँ, होइन? सो मलाई के भयो भन्दाखेरि होइन हो, मेरो त यति थोरै पैसा कसरी यति धेरै भयो भन्ने भयो। त्यो सिक्दा सिक्दै चाहिँ अनि त्यसपछि आएको त्यो भन्छ नि जुन जो के अरे लसेसहरू पनि, त्यो पनि ठुलो लागेन क्या, किनभने प्रफिट त हुँदो रहेछ भनेर देखेँ नि त। अनि म भनिरहेको थिएँ योभन्दा अगाडि नै एकचोटि भनेको थिएँ नि मैले, एकजना अङ्कल हुनुहुन्छ, अहिले एफएमसिजीमा हुनुहुन्छ, होइन? उहाँले चाहिँ छोड्नुभयो क्या। अनि उहाँको पोर्टफोलियो मैले पछि केलाइदिएको थिएँ क्या। पछि केलाउँदाखेरि it was in crores, and a crore in Nepalese market is a huge amount, होइन? तर he was not passionate about the market. उहाँले करोड राखे पनि होइन, किन भन्दाखेरि उहाँ गलत टाइममा छिर्नुभयो क्या। अनि उहाँलाई के मात्र छ भने त्यो मार्केटको बारेमा नराम्रो कुरा मात्र छ क्या, यसले डुबाउँछ, यसले चाहिँ खत्तम पार्छ भन्ने मात्र छ। म कहाँ पऱ्यो भन्दाखेरि I was in the time जहाँ चाहिँ मार्केट बढिरहेको थियो, or I didn't know market was about to grow, or else मेरो मात्र एउटा इन्भेस्टमेन्ट यस्तो भयो कि बढ्थ्यो। अनि I was so passionate हुन्छ नि त्यो, I was so happy कि यो त बढ्दो रहेछ भन्ने मैले थाहा पाएँ। उहाँले के थाहा पाउनु भने यो घट्दो रहेछ भन्ने थाहा पाउनुभयो कि। He is doing pretty well in FMCG, तर he is pretty bad about the capital market as a whole कि अब यो सेयर मार्केट मात्र नआउँछौँ होइन, हुन्छ नि इन्भेस्टमेन्टै कस्तो भने डुब्छ भनेर सोच्नुहुन्छ। म चाहिँ इन्भेस्टमेन्ट के हुन्छ भने इन्भेस्टमेन्ट स्ट्राटेजिकली गऱ्यो भने चाहिँ यसले राम्रो ठाउँमा लिएर जान्छ भन्ने हुन्छ कि। So that's the thing.
So recency bias भन्ने कुरा, जस्तै फर्स्ट टाइम जब छिर्यो नि त्यति बेला चाहिँ आफ्नो एक्सपिरियन्स कस्तो भयो त त्यो अनुसार चाहिँ स्टक मार्केटलाई हेरिँदो रहेछ है।
अहो एकदम
मानव कोही व्यक्ति चाहिँ बियर मार्केटमा छिर्यो, फस्यो, नराम्रो एक्सपिरियन्स भयो, what is the chance?
ओके। होइन, pick up the bull भनौँ न, Pick up the bull. बियरमा छिर्नेहरू usually चाहिँ प्यासनेटै भएर निस्किन्छ, किनभने the only thing they get is त्यो त्यसपछिको त्यो इन्क्रिमेन्ट मात्र देखिरहेको हुन्छ नि त, त्यो लुजिङ एन्ड खासै हुँदैन क्या।
हुन्छ नि, पिक अफ the बुलतिर भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकदमै ओहो यसले पनि कमायो त्यसले पनि कमायो भनेर छिरेको छ, because it's always like this के, grass is greener on the other side मात्र हुन्छ नि जहिले सुकै त्यो के, छिमेकीकै मात्र चाहिँ ग्रिन देख्ने, यसले कमायो भने म कमाउँछु भनेर छिर्ने होइन। तर त्यो बेला चाहिँ जानेहरूलाई चाहिँ प्रब्लम हुँदो रहेछ कि। सो I kind of मैले पनि देखेँ यो यत्रो वर्षमा जो चाहिँ पिकमा छिरहेको छ उसलाई गाह्रो क्या। सो बियरमा छिर्नेहरूलाई चाहिँ खासै गाह्रो भनेको लो साइडमा, बियर पनि नभनिहालौँ।
बटमतिर, बियरको एन्डतिर छिर्दा 15 इयर्स ब्याक भनेपछि कुन सालतिर कुरा? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
Maybe I was like 16, 17,
एकदमै चाँडै हो नि त्यो। तपाईँलाई लाग्दैन त्यति बेला maybe you're doing +2?
+2 नै थियो यार, थियो।
कसरी चाहिँ त्यति बेला सेयर मार्केटमा इन्ट्रोड्युस हुनुभयो त?
Introduce, it was kind of funny. म त्यो पछाडिको पेपर चाहिँ हेरिरहेको थिएँ होइन।
हजुर।
अनि त्यो अब कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब I'm a first generation entrepreneur. So मलाई चाहिँ पहिल्यैदेखि चाहिँ I don't know how passion भयो, मामा ब्याङ्कमा काम गर्नुहुन्थ्यो, त्यो सुटबुट लगाएको देख्दाखेरि चाहिँ मजा आउने क्या, के रहेछ भन्दाखेरि। अनि he used to talk like good things about business people. So the thing I have to do in future is become a businessman होइन, अन्टरप्रिनियर भन्ने त त्यो बेला त थाहा थिएन होइन। सो अब त्यहाँबाट गएँ अनि त्यसपछिबाट कम्पनीहरूको नाम हुन्थ्यो क्या, प्राइस लिस्ट पहिला छोडिदिनुहोस् क्या, त्योभन्दा यतापट्टि त कम्पनीको नाम हुन्थ्यो नि त। Still remember the company's name के, स्ट्यान्डर्ड चार्टर मलाई अझै याद छ, एसबिआई अझै याद छ क्या, त्यो पेपरमा हेरेको, हिमालयन टाइम्समा हेरिन्थ्यो, लास्ट पेजमा हुन्थ्यो, म सुडुकु खेल्थेँ होइन, अनि त्यसपछि त्यो हेर्थेँ क्या। अनि त्यहाँबाट चाहिँ के रहेछ प्राइस फ्लक्चुएट, अब त्यो त थाहा हुने कुरा भएन, नोबडी अराउन्ड त्यो बेला कसैले भन्ने कुरा नि आएन। अनि यो सेयर मार्केट भन्ने त्यो बेला चाहिँ मेरो लिमिटेड नलेजले सेयर मार्केट भन्थ्यो, अहिले चाहिँ म क्यापिटल मार्केट भन्छु होइन, is where the capital is generated होइन, ओर मोबिलाइज भनौँ न अहिलेको पार्ट हामीले हेर्दाखेरि।
Yeah.
अनि त्यो गर्दै गएँ, अनि त्यो गर्दै जाँदाखेरि चाहिँ +2मा के भयो भन्दाखेरि म म्यानेजमेन्ट पढेँ। म्यानेजमेन्ट पढ्दाखेरि I was the only guy sitting के, त्यो मलाई सरले क्वेसन सोध्नु भएको थियो, त्यो अब्रप्टली के, यहीँ त्यो सेयर अलटमेन्ट र के को बारेमा सोध्नु भएको थियो। I don't even remember the question right now. बसेँ, अनि किन बसेँ भन्दाखेरि I was the only person giving the right answer के। अनि किन राइट एन्सर भयो भनेर अनि खोज्दै खोज्दै जाँदा हुन्छ नि त, त्यो बटरफ्लाई इफेक्ट भन्छ नि, small thing leading to bigger things क्या, सायद त्यसरी नै भयो होला।
To bigger things.
त्यसपछि झुक्केर मैले के भन्छ सिमुलेटरहरू त्यो बेला चल्थ्यो होइन, सिमुलेटर एउटा सिमुलेटरमा गरेँ। त्यसपछि बिचमा इन्डिया गएँ, इन्डिया गएर चाहिँ एक दुईवटा स्टकमा चाहिँ हालेँ, अनि कसैमा कमाइ भयो कसैमा गुमाइ भयो किन भनेर चाहिँ क्युरियोसिटी हुँदा हुँदै हुँदा हुँदै so it just started like that. अनि right now I'm pretty well I guess.
Indian share market त्यो ब्रिफ थियो होला, तर how was your experience?
My experience मैले अहिले सम्झ्यो भने होइन, I just remember like few of the stocks only क्या, एक्सपिरियन्स थाहा हुँदैन रहेछ कि। जस्तै हामी यो सिस्टम सिस्टम भन्छौँ नि जहिले सुकै, you should understand are you here for the system or you are here for investment or trading भन्ने कुरा चाहिँ बुझ्नु पर्दो रहेछ क्या। जस्तो I am happy, like you said, I am happy right now because अब मैले बुझिसकेँ कि यो सिस्टममा पनि कसरी बसेर you have to be happy because you are creating like तपाईँको बिजनेस ग्रोथ त छ नि त अहिले। So as long as you have business growth होइन, there is nothing that would keep you like unhappy. अब यो सिस्टमको कुरा जस्तो हामीले भन्छौँ नि, हामी टेक्निकली अलिकति पछाडि छौँ भन्ने कुरा, अहिले यहाँले दिएको क्वेसनमा पनि त्यही त हो नि। मलाई अहिले स्टक्सहरू मात्र याद छ कि स्क्रिप्ट्सहरू भन्छ नि, किनभने they are not companies अहिले मेरो लागि। जस्तो अहिले मैले इन्भेस्ट गर्ने are the companies, but back then they were my scripts, they were my stocks. किनभने मलाई त थाहा थिएन नि त त्यसको ब्याकग्राउन्ड स्टोरी के छ के छैन थाहा छैन। एक दुईवटा नाम सुन्यो, जस्तो अपोलो टायर सुनेको थिएँ, अपोलो टायरमा राखेँ, अनि जेके भन्ने सुनेको थिएँ, जेकेमा राखेँ, जेपी एसोसिएट सुनेको थिएँ, त्यसमा राखेँ। अनि बाई the way यसमा चाहिँ म क्लियर एउटा पारिहाल्छु, मलाई धेरैजना मान्छेले सोध्नुहुन्छ कि अनि तपाईँ नेपाली भएर इन्डियन मार्केटमा त्यसरी चाहिँ कसरी गर्नुभयो भनेर भन्नुहुन्छ क्या। अनि हामीलाई एउटा कुरा के थाहा छैन भन्दाखेरि चाहिँ, थाहा छैन भन्दा पनि हामीले बुझ्न खोजेनौँ। जस्तो बिङ अ रेसिडेन्टल इन्डियन र होइन being a citizen Indian is a different thing. जस्तो हामीले ग्रिन कार्ड भन्छौँ नि बाहिरको, त्यस्तै त्यहाँको पनि 180 दिनभन्दा माथि बस्यो भने चाहिँ I'm a tax paying citizen हुँदो रहेछ क्या त्यहाँको। त्यो भइसकेपछि मैले ब्याङ्क अकाउन्ट खोल्न पायो, मैले ब्रोकरेज अकाउन्ट खोल्न पायो होइन, मैले भोटिङ राइट्स र ल्यान्ड राइट्स चाहिँ अब त्यो सुगौली सन्धिमा के छ भनेर मैले सुने मात्र हो, छ छैन I don't know. तर ल्यान्ड राइट्स र भोटिङ राइट्स बाहेक चाहिँ हामीले किनभने कर तिरेको छौँ नि त, पाउँछौँ नि त। That's the only reason I was there doing it. जस्तो आधार कार्ड भन्छ नि, Aadhaar card is a tax paying card जस्तो हो क्या। हुन त त्यो अल कार्ड के अरे वान कार्ड फर अल भने जस्तै हो, तर त्यो आइसकेपछि चाहिँ you could do everything क्या त्यहाँ। So that's why I was there, I was doing it. जस्तो हामी कुनै पनि नेपाली त्यहाँ गएर 180 दिन बेसी बस्यौँ, कुनै एउटा उद्यम गऱ्यौँ अथवा कुनै एउटा जागिर गऱ्यौँ भने चाहिँ we can do that, त्यही नै हो। सो म त्यसरी नै गएँ। If you want to do that, you have to be there, become a tax paying citizen. You don't have to be a real citizen, त्यो हुन्छ नि सिटिजनसिप लिएर ट्याक्स पेइङ सिटिजन हुनुहोस्, गर्नुहोस्, nothing is gonna like stop you. So I was never a citizen right है, त्यो कुरा चाहिँ छ है, have to be clear.
Okay, thanks for clearing that out.
हजुर, हो,
कतिजनालाई सोध्नु पनि हुन्छ कि इन्डियामा इन्भेस्ट गर्न मिल्छ कि मिल्दैन, त्यही त नै maybe they have got their answer.
मिल्छ। म त अमेरिकामा पनि इन्भेस्ट गरेको थिएँ बिचमा, आउट अफ क्युरियोसिटी हुन्छ नि, त्यही इन्डियन त्यो ट्याक्स पेइङ सिटिजन भइसकेपछि त्यहाँ थ्रु चाहिँ त्यो थर्ड पार्टी अकाउन्टले चाहिँ उता पनि गर्नु मिल्दो रहेछ कि, त्यो चाहिँ हुन्छ फेसिलिटिजहरू।
हो हो हो।
हजुर,
नेपालमा चाहिँ हामी एकदमै, अब नेपालमा त्यो पनि छैन नि त, लाइक एक वर्ष कटेपछि चाहिँ तिमी रेसिडेन्ट हुन्छ, यो फेसिलिटी भन्ने त्यो छैन है नेपालमा।
छ
हाम्रो त अब डिम्याट खोल्नलाई पनि चाहिँ नागरिकता छ त्यो, तर स्पेसिफिक
होइन। अब यतातिरको प्रोस्पेक्ट अब हामीले हेर्नै परेन नि एज अ नेपाली, सो त्यसमा अब I'm very weak at that, तर कुनै पनि देशमा हुन्छ क्या।
ए तर त्यो भइसकेपछि चाहिँ के केमा चाहिँ एक्सेस हुन्छ त्यो डिफ्रेन्ट कुरा भयो।
हो, त्यो चाहिँ हुन्छ। हजुर,
तपाईँले यहाँनिर अघि भन्नुभयो नि, म स्क्रिप्ट्समा मात्रै फोकस गर्थेँ र अहिले चाहिँ म बिजनेसमै फोकस गर्छु भन्थेँ। What do you mean by this?
Script त्यो बेला कस्तो थियो भन्दाखेरि, त्यो मैले भने नि, त्यो एउटा टायर कम्पनीको कुरा गरेँ, एउटा कन्स्ट्रक्सन कम्पनीको कुरा गरेँ, एउटा होल्डिङ कम्पनीको कुरा गरेँ होइन। अहिले भनिरहेको छु कि म टायर कम्पनी भनिरहेको छु, होल्डिङ कम्पनी भनिरहेको छु, कन्स्ट्रक्सन। त्यो बेला के थियो, एबिसी लेखा भए पनि त्यही कम्पनी थियो, बिसिडी लेखा भए पनि त्यही कम्पनी। मलाई के थियो भने त्यो बेला I was only doing the trading, not knowing त्यो हुन्छ नि त्यो ब्याकग्राउन्ड स्टोरी के मात्र थियो भने हालेपछि पैसा कमाउँछ भन्ने एउटा हुन्छ नि त्यो पहिला।
हो हो, beginners.
कस्तो भने बच्चा बेलामा जहिलेसुकै जस्तो I start pretty young त भन्दिनँ, डिसेन्टली यङ भनौँ न, के हुन्थ्यो भने साथीहरूको एउटा जोक याद छ क्या, सिनियरले भन्नुभएको, तेरो नाममा चाहिँ मैले पैसा हाल्थेँ अरे। अब हामीसँग त कति नै पो हुन्थ्यो र, 4-5 हजार आइसी भन्यो भने नि ठुलो कुरो हुन्थ्यो नि त, किनभने हामीले जे भने कोही काम गर्न गएको छ, कोही पढ्न गएको छ, कोही के गर्न गएको छ होइन, अनि कलेक्सन गर्ने हो नि त, 40-50 हजार कलेक्सन गरेर चाहिँ मिसकन्सेप्सन हेर्नुहोस् है त, पहिला सुरुमा स्टार्ट यसरी नै हुने हो जस्तो लाग्छ। 50,000 तेह्रमा राख्थ्यो, 2 महिनाभित्रमा 5 लाख भयो भने अथवा 50 लाख भयो भने के गर्ने, त त लिएर भाग्छस् त अरे कि होइन। पहिला त त्यो मिसकन्सेप्सनले सुरु भयो नि त होइन, पछि पो थाहा पाइयो त त्यो मिसकन्सेप्सन त्यस्तो होइन, there should be a story behind every actions होइन। जस्तो स्टोरी भएन भने अहिले हाम्रो यो एउटा सेक्टरै माथि गएर फेरि तल आइसक्यो नि त, आउँदैन थियो नि त होइन। You know what I'm talking about होइन, किनभने त्यो ब्याकग्राउन्ड स्टोरी अथवा त्यसको चाहिँ त्यो हुन्छ नि ब्याकिङ अप, त्यो एउटा कुनै लजिक नभइसकेपछि जान्छ। किनभने पैसाको जोतमा लिएर गएको छ, पैसा सकिने बित्तिकै त सक्यो त। डेभिड भर्सेस गोलायथको एउटा त्यो केस जस्तो मात्र गरेर हेर्नु भएन कि हामी रिटेल इन्भेस्टरले चाहिँ के गर्छौँ भन्दाखेरि हामीलाई त कहिले डबल, कहिले ट्रिपल, कहिले चाहिँ 10 गुणा भनेर सोच्छौँ नि त। त्यसले चाहिँ अनि त्यस्तो स्टोरीले इन्ट्रिग गर्छ क्या। जस्तो नेपालमा चाहिँ मैले फेरि यसैमा एड गरिहालेँ, maybe it's too early to say, short selling भइदिए भए do you think I would be the one buying it or selling it,
Selling it?
and would that price go that high?
No.
Definitely not.
More balance वेमा चाहिँ जान्थ्यो नि।
कि त अब गेम स्टपको एउटा केस स्टडी छ, if everybody wants to know about it होइन, त्यो केसेस भयो भने चाहिँ there will be exception, those are called black swan events होइन, जुन केसमा पनि हुन्छ, जुन बिजनेसमा पनि हुन्छ। नत्र भने चाहिँ युजली एउटा प्राइसलाई चाहिँ अथवा एउटा कम्पनीको क्यापिटलाइजेसन भन्छौँ कि हामी, price is nothing at all होइन, त्यो हामीलाई ट्रेडिङ गर्ने बेलामा चाहिँ टिकरमा चाहिने कुरा हो। Capitalization is the main thing के। जस्तो यसको वर्थ यति हो कि होइन भनेर चाहिँ क्यालकुलेसन हुन्छ क्या। अब होला त्यसको म्याट्रिक्स, अब कसैले कुन म्याट्रिक्स होइन डिस्काउन्टेड क्यास फ्लो गर्नुहुन्छ होला, कसैले चाहिँ अब सम प्रोजेक्सन्स गर्नुहुन्छ होला, के गर्नुहुन्छ होला, तर एउटा हुन्छ नि त म्याट्रिक्स। त्योभन्दा बाहिर गयो भने त त्यसको अल्टिमेट कुरै के हो भन्दाखेरि सर्टिङ गर्ने न हो।
राइट।
अहिले चाहिँ नेपालमा एउटा त्यो कुरा चाहिँ खड्किन्छ।
त्यही भएर नै यो इन्टेन्सिटीमा चाहिँ तपाईँले भन्नुको जस्तो अपरेटर भनौँ न सिम्पली, अरू let's say त्यही गुदी छैन, गुदी नभइसकेपछि जति माथि पनि जान सक्यो, पछि बोक्रा मात्रै रहने हो kind of।
Somebody is gonna lose.
अब यसमा यो पार्टमा एकैछिन कुरा गरिहालौँ।
हस् हस् प्लिज।
अहिले एकदमै चर्चा पनि भइरहेछ कि यही कुराहरू चाहिँ मान्छेले जब त्यो मोमेन्टमा हुन्छ नि, जब स्टक प्राइसहरू सेक्टरहरू त्यसरी बढिरहेको थियो, nobody thought about that or nobody wanted to thought Think about that, right?
Even I did trading, त्यसमा त त्यो के भन्छ, नराम्रो भन्ने कुरै छैन।
र जब चाहिँ त्यो एक लेभलमा फेरि सेल आएर जहाँको त्यहीँ आउँछ नि, त्यसपछि यो कुराहरू आउनु थाल्छ कि त्यो सधैँ त्यो रिटेलर्सको ग्रुप चाहिँ अलिक पछि नै उनीहरूको त्यो ब्याकवर्ड थिङ्किङ हुन्छ कि अलिक ढिलो।
हो। होइन, त्यो नोइज चाहिँ त्यसपछि सुन्न सुरु गरे हो नि त हामीले। त्यो नोइज त पहिल्यैदेखि थियो नि, त्यो बढ्दाखेरि पनि नोइजहरू थियो नि त। जस्तो कोही फन्डामेन्टलिस्ट छ अथवा कसैले भ्यालु इन्भेस्टिङ गर्छ अथवा कसैले चाहिँ ग्रोथ इन्भेस्टिङ गर्छ भने उसले आएर त त्यहाँ त्यसको बारेमा त नराम्रो भनि नै रहेको हुन्छ नि, एनी टाइम भन्छ क्या। अब जस्तो म ट्रेड गरिरहेको छु भने चाहिँ मैले किन नराम्रो भन्ने त, गो विथ the flow होइन। त्यो बेलासम्म म सुन्दिनँ, किनभने मेबी सर्टिङको एउटा कन्सेप्ट चाहिँ आइदा भए, सर्ट सेलिङको कन्सेप्ट आइदा भए चाहिँ maybe I would have been on their side, तर यहाँ त छैन नि त। भने त जता जता पण्डित उता उता स्वाहा भन्छ नि होइन। अहिले के भन्छ भने अहिलेको जुन यो फ्रेमवर्क छ नि, जस्तो ट्रेडिङ इन्भेस्टिङ फ्रेमवर्क जुन हाम्रो नेपालको छ नि, यसले त हामीलाई लिमिटेड गरेको छ नि त। सो त्यो लिमिटेसनमा के पाउने भन्ने कुरा हो नि त। As an entrepreneur you have to think like that क्या, रादर देन हुन्छ यो छैन, I am getting frustrated, so at the end of the what do you get after that? You get nothing. तर you're not frustrated, ठिक छ मेरो फ्रेमवर्क यो हो, म यसभित्र छिर्छु भन्यो भने चाहिँ हुन्छ। अब के भइदियो भने हामीले खाने प्रफिट लस जेसुकै होस्, it's not always profits, it's always not loss. तर त्यो सकिसकेपछि, त्यो सेटल डाउन गरिसकेपछि अनि दुई चारजना जो चाहिँ हुन्छ नि सोझो, जो चाहिँ they only have the dreams but not the strategies, सबभन्दा धेरै फस्ने त्यस्तो हो नि त। उहाँहरू जब चाहिँ फस्नुहुन्छ नि त्यसपछि अनि स्वर ठुलो हुने हो क्या। त्योभन्दा अगाडि त स्वर गर्नेले त गरेकै हुन्छ क्या, हामी सुन्दैनौँ मात्र क्या।
अपरेसन भन्ने कुरा, अपरेटर भन्ने कुरा जहाँ पनि हुन्छ संसारमा है। एन्ड अब यसमा पनि अझै क्याटेगोराइज गर्ने भने गुड र ब्याड। ब्याड कुन मानेमा भन्दाखेरि जसले चाहिँ त्यो म्यानिपुलेसन तरिकाले लजमा पनि जुन डिफाइन्डहरू हुन्छ, मतलब कि ल मैले चाहिँ यो चाहिँ माथि लगेर I have to sell this to some groups who do not know, होइन, त्यो चाहिँ मेबी ब्याड होला अथवा म्यानिपुलेसन होला। नत्र नर्मली अब कोही बिगर इन्स्टिट्युसन छ, उनीहरूको स्ट्राटेजी अनुसार किन्दै गइरहेको छ भने पनि चाहिँ त्यो त त्यहाँनिर अपरेट भइरहेछ, डिमान्ड क्रिएट भइरहेछ भन्ने कुरा भयो है।
अब अपरेटर भनेर कसरी भन्ने भन्छु कि म कहिलेकाहीँ त कस्तो भन्दाखेरि it's a word has to be defined होइन, त्यो तरिकाले भन्दाखेरि ठिक हो। तर if you see ABC stock होइन, त्यसमा you're putting equal amount of risk or maybe much more riskier venture than you are doing if I'm doing that होइन। किनभने कस्तो हुन्छ भन्दाखेरि ल मैले स्टार्ट गरिरहेँ, मैले एकुमुलेट गरिरहेँ, सबै गरेँ होइन। यसमा चाहिँ के भनिरहेको छु भने बिङ विदिन the ल, यस्तो होइन कि म्यानुपुलेटिभ तरिकाले भनेको छैन। Let's be clear पहिला यसमा चाहिँ म्यानुपुलेटिभ तरिकाले नगरिकन, जस्तो एबिसी कम्पनीको चाहिँ कस्तो भइदियो भन्दाखेरि एउटा दुइटा रुल्सहरू चेन्ज भयो, गभर्मेन्टल रुल्सहरू चेन्ज भयो, त्यसले चाहिँ कस्तो हुन्छ भने अब एजिएम हुनुभन्दा त एक वर्ष अगाडि नै थाहा हुन्छ नि त, किनभने रुल्स चेन्ज भयो त बिस्तारै देखिने हो नि त, जस्तो क्वार्टर वान क्वार्टर देखिने होइन, अथवा हामीले हिजो अस्ति नै एउटा डिस्कस गरेको थियो नि एउटा सेक्टरको बारेमा, अब क्वार्टर रिपोर्ट्स राम्रो आउँदै जान्छ नि। अब मैले त्यो किन्न थालेँ अरे सपोज, अथवा मसँग एकजना ग्रुपमा मान्छे हुनुहुन्छ who is very heavy, उहाँलाई मैले लजिक सम्झाएँ, यसो यसो छ, इपिएस यसरी ग्रो हुनेवाला छ, उहाँले किन्न सुरु गर्नु भने वुड he be called operator? होइन नि। तर त्यो किन्दाखेरि can you and me participate in that rush? Yes we can. So कस्तो हुन्छ भने मार्क मिनर्भिनी सुन्नुभएको छ नि होइन, of course very celebrated trader होइन, उहाँले नि के भन्नुहुन्छ भन्दाखेरि he usually tries to buy stocks होइन, जहाँ चाहिँ इन्स्टिट्युसनको आँखा पर्न सकोस्।
Yeah, trader, of course. Well-known traders.
अब इन्स्टिट्युसनलाई अपरेटर भन्न त मिलेन नि त। अब हाम्रोमा हेभी इन्स्टिट्युसन्सहरू हुनु हुँदैन होइन, लिमिटेड हुनुहुन्छ अभियसली। अब उहाँहरूको फेरि त्यो रिस्क म्यानेजमेन्टको केसेसहरूले गर्दाखेरि सकेको पैसा हाल्न पाउनु हुँदैन, सेक्टोरियल त्यो डाइभर्सिफिकेसनले गर्दाखेरि होइन।
Oh.
सो अब मार्क मिनर्भिनीले पनि कस्तो खोज्ने भन्दाखेरि चाहिँ मोमेन्टम देखिरहेछ, तर मैले त्यहाँ राखेँ भने मैले हाइएस्ट रिटर्न चाहिँ त्यसरी पाएको छु भन्नुहुन्छ क्या। उहाँले पनि एउटा फन्डामेन्टल अलिकति चाहिँ हेर्नुहुन्छ कि फन्डामेन्टल भनेको चाहिँ इकोनोमिकल भनौँ न, फन्डामेन्टल भन्ने त अब यहाँको लागि फन्डामेन्टल छुट्टै होला, मेरो लागि फन्डामेन्टल छुट्टै होला होइन। सो अब त्यो के भन्छ भन्दा ठुलो ब्याङ्क्सहरू जुन चाहिँ त्यहाँ लिन्छ अथवा म्युचुअल फन्ड्सहरू अथवा हेज फन्ड्सहरूले त्यसपछि लिन थाल्यो भने त्यसलाई अपरेटर त भन्न मिलेन नि त होइन। They are doing their work के।
अब जस्तो यहाँ पनि एउटा सेक्टरमा कसै गरी उछाल आएर एक वर्षपछि त्यसको इपिएस अथवा maybe like quarter on quarter EPS right हुँदै गयो भने त पहिला त के हुन्छ भन्दाखेरि यसमा एउटा केस जोडिहाल्छु है, I may be controversial तर it's all right, किनभने मेरो सेक्टर हो, मलाई दिएको सेक्टर हो, मैले बोल्नु पाउनुपर्छ होइन।
कोर्स।
एउटा चाहिँ हाम्रो संसदमा गएर एकजना चाहिँ हाम्रो सभासदले भन्नुभएको थियो नि, एक दुईवटा स्टकको त राम्रै नाम लिनुभएको थियो, I know, तर एउटा सेक्टरको यस्तो नाम लिइदिनु भयो जुन चाहिँ राष्ट्र ब्याङ्कको एउटा चाहिँ नियम फुकाइले गर्दाखेरि चाहिँ it was growing quarter on quarter क्या। त्यो त अहिले देखिँदैन नि त, इपिएस जेरो आउँदा त देखिँदैन नि त, किनभने एक क्वार्टर त लाग्छ नि त रिपोर्टै निकाल्न पनि। सो नेक्स्ट क्वार्टर उसको रिपोर्ट राम्रो भइरहेछ भने why can't I investor think about it in early? किनभने मेरो बिजनेस त मैले 15 वर्षदेखि हेरिरहेको छु त, यो यस्तो हुनसक्छ भनेर मैले अब कमाउने नकमाउने गुमाउने भने that's a end product, तर this is my business, I have to like do my business. अनि मैले त्यो किन्दाखेरि चाहिँ त्यो म्यानुपुलेट भयो भनेर जसरी उहाँले भन्नुभयो नि, त्यो चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि हो एक दुईवटा स्टकको चाहिँ म्यानुपुलेट भएकै स्टकको भन्नुभयो, मलाई खुसी पनि लाग्यो। अनि कस्तो भने त्यो भन्ने बित्तिकै त्यो सेक्टोरियल मुभ तल गयो नि, you know what, I was one of the happiest person to be at that moment, किनभने किन्न खोजिरहेको थिएँ त्यो रेटमा पाइरहेको थिएन, अहिले त तल आइदियो, thanks to him दो। तर त्यसरी चाहिँ चल्दैन भनेको कि क्यापिटल मार्केट हुन्छ नि, हामी त जहिलेसुकै फ्युचरको बारेमा धेरै सोच्छौँ क्या, हुन्छ नि, भोलि के रिटर्न आउँदैछ अथवा next year down the line के रिटर्न आउँदैछ भनेर सोचेर इन्भेस्ट गर्ने हो क्या। That's why the stocks goes high. एउटा अपरेटरको डेफिनेसनमा। अब अर्को अपरेटर हुन्छ लाइक you said हुन्छ नि, अब यसको फ्युचर पर्सपेक्टिभ पनि केही छैन तर बढाउने, त्यो चाहिँ युजली चाहिँ कस्तो भन्दाखेरि हजुरको स्मल क्याप भनेर जुन चल्छ नि होइन, right word used in Nepalese market. तपाईँले यसो गर्नुहोस्, यो त भइहाल्यो होइन, हाम्रो अब भ्युवर्सहरूलाई पनि म भन्छु गेम स्टपको चाहिँ केस स्टडी नै हेर्नु न होइन, त्यो केस स्टडी नै छ, how does capital always wins भन्ने कुरा छ क्या होइन। त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि सानो सानो कुराहरूलाई चाहिँ त्यो मोबिलाइज गर्न सजिलो छ नि त, आर्टिफिसियल डिमान्ड के अरे आर्टिफिसियल डिमान्ड क्रिएट गर्ने अथवा चाहिँ हजुरको कस्तो भन्दाखेरि सप्लाई नै खाइदिने। त हामीले त चिनीमा पनि एभ्री इयर पाउँछौँ होइन, एउटा सानो केस, पहिला ग्यासमा पनि पाउँथ्यौँ होइन, कतिपय ठाउँमा पेट्रोलको फ्लक्चुएसन हुन थाल्यो भने पेट्रोल पम्पमा पनि पाउँथ्यौँ। Not being shed कि everyone is doing that है, फेरि I need to be clear right here हुन्छ नि त्यो, फेरि सबैलाई नै यही भने एउटै क्याटेगोरीमा राख्यो भन्ने चाहिँ होइन, हामीले फेस गरेर एज अ कन्ज्युमर भने हो मैले, सबैजना त्यस्तो त्यो इन्टेन्सनमा जानु न, तर कोही कोहीले त्यो इन्टेन्सनमा काम गर्दाखेरि त स्क्यारसिटी हुँदो रहेछ नि त। त्यस्तै हो क्या यो मार्केट पनि हजुरको हुन्छ नि, स्मल क्याप छ, सकिन्छ, गर्छ। अनि टेल मी वान थिङ, ल त्यो गरेँ रे होइन, मै भएर ल त्यो गर्ने सपोज होइन, I haven't done that अहिलेसम्म होइन, so because I don't believe in doing that, किनभने भ्यालु छैन भने नगर्ने। तर मैले नै गरेँ भने do you really think, do you know the story कि म चाहिँ ग्रेसफुल स्केप लिएँ त्यहाँबाट, ओर म फस्न पनि त सकेँ नि।
Not necessary, not necessary. हो, त्यो कुनै स्टक मार्केटमा होस् अथवा अरू केहीमा त्यो 100% certainty of any of the strategy भन्ने त हुँदैन त, त्यो पनि त एउटा स्ट्राटेजी त हो नि त, हुन त।
तर अब यसमा यस्तो हो, जति हाम्रो नलेज बढ्दै जान्छ त्यति त्यो स्ट्राटेजीमा हामी चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्ट्राटेजीबाट टाढिँदै जान्छौँ क्या। नलेज is power भन्छ नि, त्यो चाहिँ गर्न जरुरी छ। अनि त्यो कसरी आउँछ भने एक्सपिरियन्सले चाहिँ आउँछ है, बुक्स अफ अकाउन्ट्स हेरेर आउँछ। That's a first step to like doing everything हाम्रो इन्डस्ट्रीमा। तर त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's also about experience के, it's also about knowing त्यो हुन्छ नि few houses how they play, त्यो पनि हुन्छ है।
यो म्यानिपुलेसनहरूमा फस्नेहरू हुन्छन् नि प्राय, उनीहरूको साइकोलोजी चाहिँ कस्तो हुन्छ होला? फर इक्जाम्पल let's say हाम्रो नेपाल सेयर मार्केटमा एकदमै एकदमै बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ कोही आउँछ सोसियल मिडिया प्लेटफर्ममा आउँछ, डाइरेक्टली स्टकको नाम लिन्छ, उसले अरूलाई किन किन भन्छ है। त्यसपछि जो त्यो कुराहरू सुन्नेवाला छन् उनीहरूले पनि पत्याएर किन्छन्, उनीहरू घाटामा जान्छन्। एक महिनापछि फेरि त्यही मान्छे आउँछ, किन किन भन्छन्, उनीहरूले फेरि किन्छन्। भलै उनीहरूलाई लसको लस भइरहेछ तर पनि चाहिँ उनीहरूले किनिरहेछन्, त्योभन्दा बाहिर सोच्न सकिरहेछन्। सो भन्दाखेरि यो चाहिँ कस्तो साइकोलोजी काम गरिरहेको हुन्छ तपाईँको विचारमा?
यो फियर अफ मिसिङ आउट भन्छ नि, हामीले जहिले फोमो सुनिरहेको हुन्छौँ नि, त्यही नै हो। बी it stock market होइन, हाम्रो यो capital market, be it any market at all. जस्तो एकचोटि रेस्टुरेन्ट थकाली चल्यो भने सबैजनालाई थकाली खोल्नु थियो, एकचोटि चाहिँ लुम्बिनी तन्दुरी चल्न थाल्यो, त्यो लुम्बिनी जोनबाट नभएको मान्छे पनि आएर लुम्बिनी तन्दुरी नै खोलिरहेको थियो होइन। Now tell me, अनि 99 सप चल्थ्यो नि एउटा, If you do remember होइन, do you remember होइन?
I remember त्यो नाम चाहिँ।
I do remember because I used to shop right that होइन। कतिवटा चल्यो त। So it's a human nature, म पहिले त्यो भन्छु कि। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जो त्यो सेक्टरमा छ उसले बुझिहाल्छ, अब बाठोले त त्यसमा पनि खान्छ होइन, नखान पनि सक्छ। बाठो हुँदैमा कोन्सा चाहिँ बाठो के अरे लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ 10 बल्ट्याङ भने जस्तो। तर 10 बल्ट्याङ लडिसकेपछि नि उसलाई फेरि माथि जान आउँछ होइन। तर यहाँ कस्तो भइदियो भन्दाखेरि चाहिँ अब त्यो यो सेक्टरकै होइन, अलिकति बुझेकै छैन, त्यो ड्रिम्स मात्र देखेको छ हुन्छ नि। एउटा त भनिहालेँ नि पहिला त त्यो बिगर ड्रिम्स देख्ने बित्तिकै चाहिँ हो क्या, त्यस्तो नदेख्नेहरू चाहिँ युजली फस्दैन क्या। अनि त्यस्तो फसाएको छ भने त अब नियमनकारी निकायहरूको कुरा पनि आइरहेछ अहिले। Let's see what happens. त्यो त अब हामीले भन्ने कुरा पनि होइन, हुन्छ बिस्तारै मार्केट मेच्योर हुन्छ त्यसमा। र Nepal is not the only place जहाँ यस्तो हुन्छ। जस्तो इन्डियामा पनि कहिलेकाहीँ त्यो न्युजहरू आइरहन्छ, मेरोमा चाहिँ सब्सक्रिप्सन आउँछ क्या त्यो मेलमा, त्यहाँ छ अहिले पनि। अनि कतिवटा युजली देखिरहेको हुन्छ क्वार्टर अन क्वार्टर कतिवटा चाहिँ यस्तो स्किम्सहरूलाई चाहिँ पक्रियो, यो अझ त्यहाँ त वाट्सएपमा हुन्छ, वाट्सएपलाई पक्रियो भन्ने हुन्छ। इभन मैले त्यो नेस्ट्याकको एउटा केस पनि हेरेको थिएँ, सानो केसेसहरूमा त्यस्तो हुन्छ क्या, नहुने होइन।
अफकोर्स, हो हो हो, पक्कै पनि।
So knowledge is power, until and unless you are knowledgeable in this sector तबसम्म चाहिँ हुन्छ। मेबी टेन्डेन्सी कम होला अलिकति, के भन्छ नियमनकारी निकाय स्ट्रङ भयो भने अब बिस्तारै हुँदै जान्छ नि। नियमनकारी निकायको पनि एउटा आफ्नो लर्निङ साइकल हुन्छ।
यो मार्केटमा चाहिँ कोही पनि यदि त्यहाँनिर ट्रेडिङ इन्भेस्टिङ गरिरहेछ भने चाहिँ उसले कहिले पनि क्लोज भ्यू राखेर हेर्नु हुँदैन रहेछ कि है।
हो,
त्यो यति धेरै स्पेस हुन्छ, हामी सानो स्पेसमा बसेर सोचिरहेको हुन्छ वाट्स there, योभन्दा बाहिर पनि त केही होला भन्ने चाहिँ त्यो एउटा हुनुपर्ने रहेछ।
राइट।
अब म फेरि तपाईँकै स्टोरीतिर आउन चाहेँ। तपाईँ अब इन्डियाबाट फर्किनु भयो, राइट? इन्डियाबाट फर्किसकेपछि चाहिँ अब तपाईँ कसरी चाहिँ यो मार्केटमा लाग्नुभयो, के भयो तपाईँको personally?
A okay, like every other investor in the market जसले चाहिँ बाहिरबाट अलिकति भए पनि काम गरिरहेको छ। मैले के देखेँ भन्दाखेरि नेपाल आएँ, नेपालमा अब यो इन्स्ट्रुमेन्ट्सहरू भन्छ नि, पहिला त हामी इन्स्ट्रुमेन्ट चाहिँ हेरेर छिर्ने हो क्या, होइन। प्यासन थियो बिजनेसको बारेमा हेर्ने पढ्ने यताउता गर्ने, that's the only thing I do. तर कस्तो भने इन्स्ट्रुमेन्ट भन्ने पनि हुन्छ नि त, जस्तो हाम्रो नियमनकारी निकायले अथवा हामीले जहाँ काम गर्छौँ त्यहाँले कतिवटा इन्स्ट्रुमेन्ट दिनुभएको छ, हाम्रो ब्रोकर हाउसेसहरूले कतिवटा इन्स्ट्रुमेन्ट दिनुभएको छ, त्यो इन्स्ट्रुमेन्टै आएको छैन। त्यो इन्स्ट्रुमेन्टमा मैले उता काम गरिसकेँ। Once it comes in this market, I'll be the one winning for certain time. जस्तो म जहिलेसुकै भन्छु, I believe in it अनि I have studied like numerous articles on it. कुनै पनि एउटा नयाँ स्ट्राटेजीको चाहिँ टाइम हुन्छ अरे क्या, everything has its own expiry date क्या। अब म आएको चाहिँ त्यो एक्सपायरी डेट अहिलेसम्म त मेरो त्यो स्ट्राटेजी अनुसार चाहिँ त्यो एक्सपायरी डेट पनि सकेर पनि अर्को स्ट्राटेजी पनि सकिनुपर्ने हो, तर त्यही नै आएको छैन। म आएको नै मतलब फुल टाइम तरिकाले नै आएको, 2015देखि त यतै नै छु होइन, तर आएको छैन। सो त्यही सोचेर आएको हो। यहाँ आइसकेपछि चाहिँ त्यो टुल्सहरू आउँछ अनि I'll kill it in the market, किनभने त्यो बेला कम्पेरिटिभली यङ पनि थिएँ, से लाइक त्यो जे सुने पनि ओभर त्यो एम्बिसियस भइहाल्ने। सो I came here. अनि मलाई नेपालभन्दा बाहिर चाहिँ काम गर्न त्यो बेला पनि मन थिएन। इन्डिया पुगेकै किन भन्दाखेरि क्लोजेस्ट चाहिँ नि इन्डिया हुन्थ्यो नि त, आउन जान सजिलो हुन्थ्यो।
त्यसपछि फुल टाइम नै मार्केटमा रहिरहनु भयो कि अरू अरू बिजनेस?
यस्तो ओके, सो यसमा फेरि अर्को मिथ पनि क्लियर हुन्छ होला होइन। म फुल टाइमै मार्केट गर्छु भनेर नै सोचेर आएको हो। So since I started with like त्यो कस्तो हुन्छ भने एडुकेट क्यापिटल भन्छ नि, मैले अघि नै भनेँ नि, एडुकेट क्यापिटल नभएसम्म त बनाउनु पऱ्यो नि त। जस्तो यहाँ पनि if you want to be a trader investor होइन, एउटा certain sum of adequate capital भएन भने यो return is like X amount, तर पनि you can't survive के, किनभने डे टु डे एक्सपेन्सेसले नै त्यसलाई नै काटेर चाहिँ जान्छ क्या होइन।
ओहो।
So you are not adding to your business भनिसकेपछि you are on a loss होइन। सो मैले के सोचेँ भन्दाखेरि आएँ, अलिअलि गर्न थालेँ, ठिकै छ, चलिरहेछ, this is like quite a good return. अझ झन् पहिला त कसरी कम्पेयर हुन्थ्यो भन्दाखेरि जस्तो बाहिर 30% CAGR दिँदाखेरि wow that's something to be celebrated भन्दाखेरि मेरो 30% यहाँ कट्ने बित्तिकै त I would celebrate myself के होइन। तर अब त्यो 1 लाख रुपियाँ सपोज 1 लाख रुपियाँमा मैले 30,000 कमाएँ भने त 30,000 त वर्षको कमाइ हो, खर्च त कति हुन्छ होला त नि, मिल्दैन नि त। सो त्यसको लागि चाहिँ अब मैले के सोचेँ भन्दाखेरि पहिला सुरुमा एउटा अर्को केही बिजनेस गरौँ भनेर सोचेँ, सो that त्यहाँबाट क्यास फ्लो आउँछ एन्ड I start my यो इन्भेस्टिङ जर्नी लाइक that होइन।
अनि मैले लास्ट टाइम पनि भनेको थिएँ, त्यो गर्दा गर्दै मैले दुई तिनवटा बिजनेस खोलेँ, गरेँ पनि, वाज क्वाइट सक्सेसफुल। तर कस्तो भने मेरो passion was always about like investing in the businesses, knowing about the businesses rather than being manager of the business क्या। त्यसो म्यानेजमेन्ट सम्हाल्ने चाहिँ थिएन नि त मेरो त। सो त्यो हुने बित्तिकै चाहिँ त्यो दोधारे मन हुने क्या, अब यता पनि भइरहेछ, यता फुल टाइम दियो भने यता राम्रो हुन्छ, अनि फेरि उता छोड्न सकिरहेको छैन भने। अनि त्यो गर्दा गर्दै चाहिँ इभेन्चुली अब यताको नि त लर्निङ प्रोसेस हो नि त, यता अलिकति राम्रो हुँदै गइसकेपछि मैले के रियलाइज गरेँ भने मैले उल्टै यहाँबाट कमाएर, हाम्रो क्यापिटल मार्केटबाट कमाएर मैले त्यहाँ इन्भेस्ट गरिरहेको रहेछु क्या। मैले चाहिँ पहिला चाहिँ के सोचेको थिएँ भन्दाखेरि त्यताबाट चाहिँ क्यास फ्लो आउँछ र यता इन्भेस्ट गर्छु। अब चाहिँ के भइरहेछ भन्दाखेरि यताबाट चाहिँ क्यास फ्लो आएर चाहिँ म उता इन्भेस्ट गरिरहेको छु। सो I decided अब बिस्तारै बिस्तारै अनि मैले त्यो भेन्चर्सहरू छोड्न थालेँ। I was into restaurant business, I was into tourism business. By the way, both of them were doing like pretty decent. त्यस्तो एकदम खतरनाक त म भन्दिनँ, किनभने त्यो चाहिन्छ नि टाइम, जुन त्यो कुनै पनि एन्टरप्रेन्योर, कुनै पनि त्यो म्यानेजर अफ the बिजनेसलाई त 24/7 चाहियो नि त। I was diverted क्या, मलाई जहिलेसुकै यहीँ आउनु थियो क्या। सो हो, लार्जर इको सिस्टममा this is also big part, तर म चाहिँ एकदम त्यो दोधारे मनमा भएको हिसाबले चाहिँ बिस्तारै छोडेँ, अहिले यसैमा छु। सो बिचमा यहीँ गर्नाले चाहिँ के थियो भन्दाखेरि एकचोटि जागिर पनि खानु पऱ्यो एउटा नन लाइफ इन्सुरेन्समा, त्यहाँ पनि जागिर खाएँ। अनि लास्टमा चाहिँ छोड्ने बेलामा त्यहाँको हेडले के भन्नुभएको थियो भने, भाइ त कुन अर्को इन्सुरेन्समा जान थालिस् भन्नुभएको थियो कि। अनि सरलाई भन्न बाँकी छ, कुनै दिन भन्छु सर त्यहाँबाट म कुनै अरू इन्सुरेन्समा गइनँ, मैले तबसम्म लोन तिरिसकेको थिएँ, अब म फेरि I was back into my business भनेर कि। त्यो चाहिँ छ, that's my journey.
तपाईँलाई पहिल्यैदेखि के थियो भने मैले स्टक मार्केटमा नै गर्ने हो, ओभर the time मेरो future यही नै हो।
Capital market क्या,
Sorry, no stock market in this podcast, capital market, capital मार्केटमै गर्ने हो।
yeah, right, yeah, right, right.
अनि बरु यसमा यदि गाह्रो साह्रो पऱ्यो भने अन्तबाट सर्ट टर्मबाट मिलाउँला, तर अन्तिममा चाहिँ मेरो यही नै हो भन्ने चाहिँ थियो तपाईँलाई।
इभेन्चुली त्यो नै रहेछ कलिङ।
अब तपाईँले अहिले चाहिँ कस्तो तरिकाले किनबेच गर्नुहुन्छ त? What's your strategies?
See, do I talk about like त्यो long term investing part of things or like short term investing? केमा चाहिँ?
एनिवे, तपाईँले जस्तो तरिकाले चाहिँ किनबेच गर्नुहुन्छ नि, लाइक म तपाईँलाई अझै सजिलो बनाइदिन्छु है।
Okay.
तपाईँले अब स्टक मार्केटमा किन्दाखेरि चाहिँ कसरी किन्नुहुन्छ त सेयर्सहरू?
See, there are two parts जहिलेसुकै। कस्तो भयो भन्दाखेरि, since I didn't start with a bigger capital, अनि मैले जतातिर नि हेर्दाखेरि पनि, जस्तो अब बाहिरको केसेसहरू पनि हेर्दाखेरि हुन्छ नि, मेच्योर मार्केट्स भनिन्छ नि, सोकल्ड मेच्योर मार्केट्स, हाम्रो मार्केट पनि मेच्योर छ है बाई the way, त्यही एउटै साइकोलोजी चल्ने हो होइन। अनि इन्डियाको अब दुई चारवटा रिनाउन्ड नेम्सहरू पनि सुन्दाखेरि I always felt like trading अथवा सर्ट टर्म इन्भेस्टिङ भन्न रुचाउँछु। ट्रेडिङ त भनौँला तर on my back of my head short term investing हो क्या। Short term investing are suppose to make you a bit of a capital, then you deploy it for a long term wealth gain के। So that's my strategy. जस्तो I do a lot of economic एनालिसिसहरू होइन, सेक्टोरियल एनालिसिसहरू म गर्छु पहिला सुरुमा। जस्तो मेरो लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा म चाहिँ बिजनेस लाइक I said, म कतिवटा इक्जाम्पल्सहरू पनि दिन्छु नि त आउट अफ यहाँ पोडकास्ट, त्यो एजुकेसन सेक्टरकै दिएको थिएँ नि त होइन, दुइटै एउटै सेक्टरमा छ, तर people don't invest in one thing but they will like jump to the other thing भने जस्तै एउटा साइक्लिकल बिजनेस हेर्छु। अनि यो साइकलमा चाहिँ हामी कहाँ छौँ जस्तो लाग्छ भनेपछि एउटा सेक्टर पक्रिन्छु, अनि त्यो सेक्टरमा चाहिँ I try to invest whatever I can. जस्तो के भन्छ, if I can manage my finances त्यो हाल्छु। त्यसपछि I'll set apart a bit of the capital. A bit भन्दाखेरि फेरि त्यस्तो त्यो 5-10% होइन है, अ बिट भनेर मेरो धेरै नै हुन्छ, त्यस्तो त्यो हुँदैन। किनभने कस्तो हुँदो रहेछ भने हामीले पोर्टफोलियो साइजिङ भनेर त भन्छौँ, कहिले त्यो इन्भेस्टमेन्ट पार्ट अफ त्यो लङ टर्म इन्भेस्टमेन्ट पार्टले चाहिँ पोर्टफोलियो साइजिङलाई त्यो 70-80 पुगिरहेको हुन्छ, कहिले चाहिँ यता सर्ट टर्म इन्भेस्टिङ पार्टले चाहिँ त्यो 70-80-90 पुगिरहेको हुन्छ क्या। किनभने कुन बेला के काम गर्छ भन्ने कुरा हो नि त होइन। सो I do त्यो सेक्टोरियल एनालिसिस गरेर, त्यो बिजनेस साइकलहरू एनालिसिस गरेर कसरी छिर्ने के गर्ने भनेर चाहिँ त्यो लङ टर्म गरिरहेको हुन्छु म होइन। अनि अब फेरि since I'm in the market like 24/7 होइन, त्यो हुँदाखेरि चाहिँ I try to create setups के, systems around short term investing hypothesis.
म चाहिँ हाइपोथेसिसमा धेरै काम गर्छु। जस्तो यो हाइपोथेसिसले काम गरिरहेछ अथवा यो स्ट्राटेजीले काम गरिरहेछ भनेपछि त्यसमा बनायो, त्यसमा set of entries, set of exits होइन, सेट अफ, अनि त्यो हुन्छ नि त्यसमा के के कुराहरू चाहिँ राख्न मिल्छ त्यो राख्ने, अनि then I start short term investing. That's called trading.
त्यो चाहिँ चार्ट हेरेर
चार्ट पनि हेर्छु, पनि हेर्छु, पनि हेर्छु।
पनि हेर्छ। त्यो बाहेक चाहिँ कस्तो मार्केटको फिल केही न केही त त्यो हाइपोथेसिसहरू टेस्ट गर्नको लागि सेटअप्स कस्तो सेटअप्स हुन्छ भन्न खोजेँ?
यस्तो यस्तो छ, लाइक कार्ल पोपर भन्ने सुन्नु भएको छ? George Soros.
no या
जर्ज सोरोस पनि इन्सपायर्ड भएको कार्ल पोपरबाट हो क्या।
ए
So I truly love George Soros होइन, the way he thinks. अनि त्यो थियोरी अफ रिफ्लेक्सिभिटी भन्ने छ क्या, त्यसमा चाहिँ के भन्छ भने यो पनि फोमो नै हो। हामीले कस्तो भन्दाखेरि यो जार्गन्सहरू युज गर्नलाई अब यहाँ बस्दा बस्दै कतिवटा कुरा भनिन्छ नि, जार्गन्स युज भयो, तर I like the theory of reflexivity. हामी कस्तो भने एज अ ह्युमन नेचर नै we overdo things क्या होइन। भनेको घट्दाखेरि पनि अब बढ्दैन भनेर बसिरहेको हुन्छौँ, बढ्दाखेरि पनि अब घट्दैन, there will be a reason behind everything के। So we don't be on equilibrium of त्यो प्राइसेस के जहिलेसुकै। जस्तो हामीले जुन एउटा सेक्टरको कुरा गरेका थियौँ नि, त्यो सेक्टरमा पनि त इक्विलिब्रियम प्राइसेस त एउटा थियो होला नि त होइन। होला यहाँको लागि 100 रुपियाँ माथि होला, मेरो लागि 100 रुपियाँ तल होला। त्यो भनेको चाहिँ इन्डिभिजुअल इन्भेस्टमेन्ट फर्म अथवा इन्डिभिजुअल इन्भेस्टरको कुरा होला। तर एउटा रेन्जभन्दा जस्तो 20-25% डेभिएसनभन्दा त तलमाथि त I don't think growth factor राख्दाखेरि पनि कसैको आउँदैन होइन। 25% is a very huge number फेरि होइन। तर त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि होइन, थियोरी अफ रिफ्लेक्सिभिटीले we overdo things भन्छ क्या। सो ओभरडु थिङ्स चाहिँ के भइरहेछ भनेर हेर्दाखेरि चार्ट हेर्ने हो होइन। नत्र भने चाहिँ चार्टले चाहिँ जस्तो हजुरहरूले अब कतिवटा ठाउँमा मैले हेर्छु भन्दाखेरि 72 hours of trading भन्ने हुन्छ नि, त्यो चाहिँ म युजली गर्दिनँ। म चाहिँ कस्तो हुन्छ भने स्विङ्स अथवा पोजिसनल चाहिँ युजली गर्छु, 72 आवर पनि गर्छु, नगर्ने होइन, फेरि यहाँ कन्फ्युजन होला। तर त्यो चाहिँ कस्तो भने मैले एउटा सिस्टम डेभलप गरेको छु, system says buy, I buy it, system says sell, I sell it. त्यसमा चाहिँ I don't think about त्यो हुन्छ नि, त्यो कुनै लजिक चाहिँ त्यसमा राख्नुभन्दा नि यो असिमेट्रिक ऊ हुँदो रहेछ क्या हजुरको स्टक मार्केटमा भनेको प्राइसेसमा कुनै पनि कमोडिटिजहरू होस् अथवा चाहिँ हजुरको इभन यो सेयर, जब प्राइसेसको कुरा आउँछ नि, अब क्यापिटलाइजेसनको कुरा आउँदैन नि, त्यो बेला असिमेट्रिक तरिकाले चल्दो रहेछ। सिमेट्री र सिमेट्री भन्ने कुरा चाहिँ फरक हुन्छ क्या। जस्तो प्रोभाबिलिटीमा पनि असिमेट्रिक प्रोभाबिलिटी भयो भने हजुरको त चान्सेस अफ लुजिङ र विनिङमा चाहिँ धेरै दिमाग लाउन सकिँदैन क्या, त्यसलाई चाहिँ सिस्टमलाई छोडिदिनुपर्छ क्या। जस्तो यो 72 घन्टा भन्दा Jim Simons, if you remember him होइन, a very good trader, Nepal पनि आउनु भएको रहेछ, I recently knew that होइन, थाहा भए म जान्थेँ।
yes ए हो ए
अनि कस्तो भने उहाँको सेरम्सहरू अब पुरै त हेरिएन, तर कुरा बुझ्दाखेरि अनि अहिले चाहिँ यो निसाम यो हाम्रो कस्तो उहाँको नामै ठ्याक्क अहिले यो फुल बाई ऱ्यान्डमनेस मैले अस्ति किताब भनेको थिएँ नि, त्यहाँ पनि त्यही कुरा भएको छ क्या। जस्तो सर्ट टर्म अथवा चाहिँ हजुरको एकदम ऱ्यान्डमनेसमा खेल्ने हो भने चाहिँ human minds may get fooled क्या, त्यसको लागि चाहिँ सिस्टमै चाहिन्छ होइन। अब like George Soros says it होइन, if you are here for fun, do something else. It's a boring business.
Yes
Trading is a boring business. Investing is a boring business. So I'm passionate not about trading. I'm not passionate about investing. I'm passionate about the businesses, the way it works. होइन? And I'm passionate about हुन्छ नि my theory is getting like proven के होइन। अनि त्यसमा चाहिँ फेरि अब त्यसमा फेरि एड अन गर्दाखेरि चाहिँ जति सानो स्केलमा अथवा जति टाइम फ्रेम सानो बनायो त्यति चाहिँ हामीले सिस्टम्स डेभलप गर्नुपर्छ। जति टाइम फ्रेम हेभी बनायो त्यसमा चाहिँ हामीले चाहिँ कस्तो भने थियोरिजहरू डेभलप गर्नुपर्छ क्या। अब स्टोरिज होइन, थियोरिजहरू।
स्टोरिजहरू
स्टोरिजहरू त पछि बन्ने हो नि त होइन र। जस्तो हामीले कस्तो भन्छ भन्दा कुनै पनि सेक्टरको एउटा लिडर लियो भने त लिडरको स्टोरी त ऊ लिडर बनिसकेपछि आउने हो नि त, पहिले यो मान्छे ठुलो हुन्छ भनेर हुँदैन नि त होइन र। जस्तो एउटा ब्याङ्कको जस्तो आइरहेको हुन्छ नि, एउटा त्यो न्युज आएको थियो 2000 राख्नेको चाहिँ 2 करोड भयो कि 3000 हाल्नेको कति भयो भने, अब कुनै अर्को ब्याङ्क पनि त थियो होला नि, सेक्टर त एउटै हो नि, त्यो बनिसकेपछि बन्ने स्टोरीहरू हो नि त। सो त्यो बन्नुभन्दा अगाडि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि एउटा थ्योरी हुनुपर्छ क्या, एउटा हाइपोथेसिस हुनुपर्छ क्या त्यसमा।
राइट। अझै म यसलाई चाहिँ अझै क्लियर बनाउन चाहेँ है।
Okay, please.
So तपाईँको चाहिँ दुईवटा पाटो छ, एउटा भनेको लङ टर्मको इन्भेस्टिङ, अर्को भनेको सर्ट टर्म इन्भेस्टिङ, जुन चाहिँ हामी नर्मल्ली ट्रेडिङ भनेर बुझ्छौँ।
Yes,
लङ टर्म इन्भेस्टिङमा तपाईँले चाहिँ मोर अफ टप डाउन एप्रोचहरू गरेर गर्नुहुन्छ काइन्ड अफ।
in a sense.
यो सर्ट टर्म इन्भेस्टिङमा चाहिँ या you have refer to certain models or certain approach used by known traders and investors होइन, तर ठ्याक्कै भन्नुपर्दा फेरि कुन कुन फ्याक्टरहरू हुन्छ त त्यहाँ, त्यो मैले बुझ्न चाहेको।
A okay, so for every successful trading हुन्छ नि, एउटा सेटअप चाहिन्छ क्या। भनेको your entries has to be fixed, your exits has to be fixed. Not necessarily exactly त्यो प्राइसेसको पोइन्टमा एक्जिट फिक्स हुनु पर्दैन, तर हुन्छ नि त्यो डेभिएसन्सको। अब यो कस्तो भने मान्छेलाई हेर्दाखेरि फेरि म्याथमेटिक्सतिर गयो भने जस्तो लाग्छ होइन, म म्याथमेटिक्समा आलु हो क्या लिटरली, तर काम गर्दै जाँदाखेरि त अप्लाइड म्याथमेटिक्स त लाग्दो रहेछ नि त। प्रोभाबिलिटीमा हो क्या हामी काम गर्ने भनेको। When we do like short term tradings, it's always about probability. जस्तो सिम्पल टर्ममा भन्नुपर्दाखेरि चाहिँ हजुरको कस्तो भन्दा रिस्क रिवार्ड रेसियोजहरू भन्छ नि होइन, त्यो अब हामी अलिकति कस्तो भने रिस्क रिवार्ड रेसियोजलाई पनि नसोच्ने हो भने प्रोभाबिलिटी थिङ्किङ, जस्तो गेन गऱ्यो भने चाहिँ यस्तो हो हजुरको 10 चोटि हामीले त्यसमा ट्रेड गर्छ, अब त्यो कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ फेरि हजुरको मोडलिङतिर जान्छ क्या।
ओके, you do modelling, किनभने चार्टबाट गर्ने त त्यही नै हो।
हजुर,
जस्तै मैले पर्सनली चार्टबाट गर्ने कुरा भयो त्यो होइन, तर you kind of refer to model, कुनै मोडल बनाउनु भएको छ?
चार्टले नै दिने हो त्यो। हजुर, अब यस्तो हुन्छ, अब जुन मोडल युज गरेर नि let's not make it that complex के, त्यो म I do enjoy that, so I am doing it होइन। तर for somebody who is starting right now होइन, I don't want to make it complex के। कस्तो भने एउटा इन्ट्री पोइन्ट हुनु पऱ्यो and know why you are buying. अब सिम्पल तरिकाले जम्मै मोमेन्टम एनालिसिस गरिरहेछ कि प्राइस रिभर्सल गरिरहेछ कि अरू केही गरिरहेछ, इन्ट्री पोइन्ट थाहा हुनु पऱ्यो, एक्जिट पोइन्ट थाहा हुनु पऱ्यो, and you have to stick to it,
Right.
right? त्यति भयो भने चाहिँ इभेन्चुअली के हुन्छ भन्दाखेरि अब साइकोलोजिकल पोइन्टमा कहाँ पुगेको छ त, त्यो राम्ररी पुगेको छैन। अब मैले एड गर्ने कुरा त्यही त हो नि, पुगेको छ भने you earn, otherwise you won't. तर if you don't earn, you need to be ruthless enough to sell it. त्यो गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि म अब एकदम सिम्पल तरिकाले भन्छु, मार्केटमा हामी एबिसी कम्पनीमा छिर्यो भने do you know कति प्रफिट हुन्छ? Tell me
We can estimate but we can never
exactly भन्न सकिन्छ,
know.
तर लस कति हुन्छ भन्न सकिन्छ कि?
सकिन्छ, हो
5% लस भन्दा म माथि जानै दिँदैन, म काटिदिन्छु भने त मेरो त 5% हो नि त। So we can only control the losses.
हो हो।
The only thing that we can control in this market when we are trading are the losses. Profit भन्ने कुरा त अब लाइक you said operator होला, लाइक you said अब अरू केही होला, केही होला होइन, अथवा पुरै मासै त्यसैमा लाएर बढायो होला। The only thing as a trader, as a short term investor, we can control are the losses के। जति लस काट्दै गयो, जस्तो leave another day for the battle भन्छ नि, त्यही नै हो क्या।
Protect your capital. यदि यो गेममा क्यापिटल प्रोटेक्ट गरेर टिकिराख्न सकियो भने छक्का चौका हान्ने मौका त आइ नै हाल्छ क्या।
ओ मान्छे होइन मान्छेले कस्तो यो छक्का चौका किन हान्नु पऱ्यो भनेको क्या, म ट्रेडिङमा त्यही बुझ्दिनँ क्या।
Of course we are aiming for higher return नि त at the end of the day.
You will get high returns, don't worry. तर यस्तो हुनु पऱ्यो क्या, छक्का चौकै भन्ने होइन नि त। So tell me one thing होइन, छक्का चौका भन्दाखेरि हजुर होइन, टेल रिटर्न त्यो भनेको त फेरि ट्रेडिङमा पनि युज भयो, तर सर्ट टर्म ट्रेडिङमा धेरै युज हुँदैन नि त।
Tail return, tail रिटर्नहरू।
टेलविन्सहरूको कुराहरू होइन, त्यो टेलविन्ड हेडविन्स भनेको त जस्तो अहिले टेलविन्स एउटा सेक्टरमा लाग्न थालेको छ है भनेर जाने हाइपोथेसिसमा त्यसले दियो भने it's all right, otherwise it's not होइन। तर कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले जस्तो अब म फेरि यो I'm really bad at sports, तर इक्जाम्पल दिनु पर्दाखेरि जस्तो विराट कोहली अहिले चलिरहेको I guess होइन, कतिवटा छक्का चौका हान्यो भनेर हामीले कसरी क्यालकुलेट गर्छौँ, याद हुन्छ? ओडिआईमा यति हान्यो यति हान्यो भन्न त भने हुन्छ, तर मोस्ट प्रोभाब्ली उसले कति रन हान्यो भनेर हेरिन्छ क्या होइन, त्यसपछि बल्ल छक्का चौका आउने हो क्या। त्यो एक एक रनको पनि भ्यालु हुन्छ क्या, किन at the end of the day छक्का हाने पनि चौका हाने पनि एड गर्ने त रन चाहिँ हो नि, नहानिकन नि एड गर्दा के फरक पऱ्यो? At the end of the day if your return is X percentage, त्यहाँ पुग्नु is a big thing rather than हुन्छ नि एउटै चाहिँ ट्रेडमा म त्यहाँ पुग्छु भन्दाखेरि त बिग्रिन्छ नि त।
अब यसलाई कसरी चाहिँ हेर्ने भन्दाखेरि, जस्तो 100 रुपियाँबाट स्टार्ट गरेछ भन्दाखेरि म always I tell it to like every budding त्यो सर्ट टर्म इन्भेस्टर होइन। सो 100को आधी कति हुन्छ?
50,
50 होइन। अब 50को 50% बढ्यो भने कति हुन्छ?
75,
75, 100% बढ्नुपर्छ नि त। So that's called risk management के। 5% लस भयो भने 6% कमायो भने you recover the losses. 50% loss भयो भने नि 100% कमाउनुपर्छ क्या।
100%।
So as a trader, as a short term investor, the only thing you have to think about is that. र अब यो मार्क मिनर्भिनी हेरे पनि त्यही हो, Paul Tudor Jones, if you know about him होइन, उहाँ हेरे पनि त्यही हो, सबैजनाको कुरै त्यही हो क्या। कति लसेस जस्तो हो त्यो 1972 कि 19 कति 89 कतिको त्यो होइन के अरे त्यो बेयर साइकल चाहिँ पल ट्युडर जोन्सले पत्ता लगाएको भन्ने थियो नि।
मुभी रिसेसन
Do even remember उसले त्योभन्दा अगाडि चाहिँ 6-7 चोटि सर्टिङ गरेको थियो, मिलेन भनेर आफ्नो सर्टिङ काटिरहेको थियो। Nobody remembers that. अब अर्को कुरो पनि अझ I relieve a lot of young budding investor traders right here होइन। वारेन बफेट, अब त्यतै पनि जाउँ न होइन। सो 50th annual रिपोर्टको कुरामा चाहिँ यो मोनिस पब्राईको उसमा पोडकास्टमा पनि सुनेको थिएँ मैले नि, यसो हो कि क्या हो भनेर हेर्दै थिएँ होइन। सो के भएको रहेछ भने he has अब ह्याड भनौँ, अब रिटायरमेन्ट लिइसक्नुभयो होइन, done about like 400 investments in his life career, 300 to 400. Do we even know that? No. हामी त के हेरिरहेको छौँ भन्दाखेरि हामीलाई त ठ्याक्क त्यो कस्तो भने होइन, हामीलाई हिरोइक बनाउने एकदम त्यो ऊ छ हुटहुटी क्या, जस्तो जे कुरामा पनि हिरोको त भन्ने कुरा हुन्छ नि, हिरो भन्नु पर्दैन यसमा।
कोका कोला यताउता मात्रै थाहा छ।
अनि 12वटा इन्भेस्टमेन्ट मात्र उहाँले भन्नुहुन्छ कि those were my life defining investments. The only thing that he did for himself was living this long. I mean, in investment world, be it trading, be it investment, anything long term investment होइन, जति लामो समय हामी टिकेर बस्न सक्यो नि उति धेरै वेल्थ क्रिएसन हुन्छ कि, be it a trader or be it a investor, short term investor or anything. त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ जस्तो rule of 72, if you know that, यो सिम्पल सिम्पल रुल्सहरू छ क्या। रुल अफ 72ले के भन्छ भन्दाखेरि ल 25%को रिटर्न एनुअल निकाल्यो अरे, बुल बियर छोडौँ, हामीले बुल पनि पक्रिन सकेन, बियर पनि पक्रिन सकेन, त्यो सेकेन्ड्री भयो पहिला सुरुमा। भनेपछि हाम्रो पैसा कहिले डबल हुन्छ
72 divide by rate of return.
भनेपछि अराउन्ड 3.8 अथवा 3.5 लिउँ न त, कहिले 27 28 होला, कहिले 12 होला, कहिले 30 होला होइन, 3 वर्षमा। सो 3-3 वर्षमा हामीले अब यस्तो हो, यो चाहिँ कसो भने स्टार्ट कसरी गर्ने, मेन्टली कसरी आफू चाहिँ हुन्छ नि एउटा थट प्रोसेसमा लिएर जाने भन्ने कुरा मात्र हो क्या। अब त्यो सेटअप्सहरू भयो, त्यो इन्भेस्टमेन्ट्सहरूको कुरा भयो, त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि that's for you to look at it क्या, that's your own journey. जस्तो मेरो सेटअप्सहरूको, मेरो ट्रेडिङको, मेरो इन्भेस्टमेन्टको मेरो आफ्नो जर्नी छ नि त, and I'm enjoying it because I am finding the ways out. तर एउटा त्यो हाइवे भन्छ नि, एउटा त्यो मेन्टल थट प्रोसेस क्या, जस्तो यो हामी यो सेक्टरमा लागिसकेपछि न overall framework, blueprint is what you gonna make in your life.
Blueprint framework.
जस्तो डाउन the line हामी 10 वर्षपछि यसरी नै गफ गऱ्यौँ र एउटै एउटै चाहिँ कम्पनीमा इन्भेस्ट गऱ्यौँ भने पनि the return that will get out of it and the return I will get out of it may be entirely different, because that's because of your strategies, that's because of your way of investing होइन। तर एउटा फ्रेमवर्क त हुन्छ नि त, जस्तो यति चाहिँ सोच्नुपर्छ हामी यो सेक्टरमा आइसकेपछि। रुल अफ 72 कहिले पनि बिर्सिनु हुँदैन। अनि त्यसपछि अब मैले रुल अफ 72मा के भने 3 वर्षमा पैसा डबल भने नि, यो मैले भने होइन, यो इन्डियन पोडकास्टहरूमा पनि छ, किनभने मैले यो रिफर यस्तोहरू किन दिइरहेको छु भन्दाखेरि यहाँहरूलाई पछि हेर्न सजिलो हुन्छ क्या, what I'm talking about भनेर होइन। जस्तो 3 वर्षमा पैसा डबल भयो भने ओके, सो यसो चाहिँ गरौँ है, 10 लाखभन्दा तल चाहिँ नलिउँ है, किनभने अहिलेको यो के भन्छ इन्फ्लेसन रेट्स र यताउता गर्दाखेरि चाहिँ त्योभन्दा तलको कुरा गऱ्यो भने चाहिँ कसैले पत्याउँदैन पत्याउँदैन, you can't even survive है। 30 वर्षको यहाँको अब इन्भेस्टमेन्ट करियर छ, इन्भेस्टमेन्ट ट्रेडिङ करियर छ
यस.
अब छ नि, एटलिस्ट छ नि, हामी 30 वर्षसम्म मात्र सोचौँ, इभन मेरै छ अहिले पनि
नर्मल्ली यो अडियन्स यो पोडकास्ट हेर्ने लगभग सबैकै हुन्छ भन्ने नै छ।
है। अब नेपालमै बसौँ, बाहिर पनि नजाउँ, I'm still bullish about my country होइन, स्टिल है। अब नेपालमै बसेर 10 लाख होइन भनेपछि 30 वर्षमा 10 चोटि डबल हुने भयो भनेपछि कति हुन्छ होला अब्रप्टली भन्नुहोस् त।
रिटर्न सिएजिआर
सिएजिआर होइन, हरेक 3 वर्षमा डबल हुँदै गयो भने 30 वर्ष डाउन the line डे वानमा यहाँको चाहिँ के छ भन्दाखेरि 10 लाख रुपियाँ छ, 30 वर्ष डाउन the line 10चोटि डबल भइसक्यो, 10चोटि मात्र डबल भएको छ है। फेरि हाम्रो यहाँ मात्र चाहिँ होइन, तर यहाँ अब सुन्नेलाई चाहिँ मात्र लाग्न सक्छ, मात्र 10चोटि, त्यो पनि 30 वर्षमा भने ओके फाइन। ल त्यो भयो भने चाहिँ त्यो एन्ड डेटमा कति हुन्छ होला यहाँसँग?
I don't know, maybe मेरो त्यो
होइन, एब्रप्टली सोच्नु न, किनभने यो सेक्टरमा आइसकेपछि त्यति दिमागमा भयो भने एकदम क्लियर हुन्छ कि। भन्नुहोस् त कति हुन्छ?
अर्ब, सम अर्बमा पुग्छ।
ओके नाइस, एकैचोटि पुऱ्याइदिनु भयो यार। ओके फाइन, ल अब हामी क्यालकुलेसन गरौँ, त्यति नै पुगिन्छ क्या। So why do we need to fear about things? Inflation रेटलाई नै अहिले नै एकुमुलेट के अरे सरी, त्यसलाई कन्सिडर गऱ्यो भने पनि त्यो यस्तो हुन्छ, पहिला क्यालकुलेट गरौँ, त्यसलाई कन्सिडर गऱ्यो भने पनि त्यसको 1/4 होला अरे। आजको दिनमा त्यो 1/4ले के के आउँछ सोचौँ होइन, अनि हामीलाई विदेश जानुपर्छ कि पर्दैन त्यो पनि सोचौँ है त। अब जाउँ है, 10 लाख फर्स्टचोटि डबल हुँदा कति भयो?
20 लाख, 40, 80, 160, 320, 640
20, 12, ल 12 भयो, 25 भयो, 50 भयो, 100 भयो होइन।
गर्दै जाउँ। हजुर भन्नुहोस्। हजुर।
अब हेर्नुहोस् है, यहाँ 7चोटि डबल हुँदासम्म is not a considerable amount.
No.
8औँ 9औँ 10औँचोटि डबल हुँदाखेरि it's a considerable amount. लास्टचोटि double हुँदाखेरि 50को 100 भएको छ कि।
A
So this is the kind of business that you are in. So why am I full of life भन्दाखेरि चाहिँ I just started.
compound.
म त्यो उत्कर्षमा त पुगे नै छैन नि। If I live long enough, I'll definitely be much more richer than whatever I am. So why do I need to be like, मलाई त्यो फाइनेन्सियल इन्सेक्युरिटी नै किन चाहियो? यो बिजनेस हामी कस्तो बिजनेसमा छौँ भन्दाखेरि 25% त लिएर आउन सकिन्छ नि कुनै पनि बिजनेसमा। ल यो वर्ष सकिँदैन, सिएजिआरको कुरा भइरहेछ। 3 वर्षमा एकचोटि यो 70% हान्यो, अर्को 2 वर्ष चाहिँ 10% पनि हानेन भने पनि आयो त एभरेजमा त। So you're into a business. त्यो अब तर होइन, मेरो लागि चाहिँ यो it's a very long journey, म सक्दिनँ, मलाई आजको भोलि नै कमाउनु छ भन्ने हो भने चाहिँ be it trading or be it investment अलिक गाह्रो छ है। फ्लुकमा हुनसक्छ होला, ऱ्यान्डम प्रोबाबिलिटिज भन्छु नि, असिमेट्रिकमा एउटामा पुग्न सकिन्छ होला, तर त्यही रिपिट गर्न चाहिँ गाह्रो हुन्छ क्या। जस्तो I'll tell one thing, जस्तो त्यो हामीले जुन त्यो फाइनेन्सको एउटा कुरा गरेको थियो नि, फाइनेन्समा कतिजनाले कमाउनु भयो होला क्या, कमाउने मान्छेकै कुरा गरौँ, त्यसपछि पनि त कतिवटा स्टकहरू हुन्छ नि, जस्तो हाइड्रो पावरकै 2-3वटा स्टकहरू कतिबाट कति पुग्यो, त्यहाँ किन कमाउनु भएन त नि?
Because it might be matter of luck त्यो बेला त्यो।
ऱ्यान्डमनेस, यस। तर त्यही एउटाले गर्दाखेरि अब उहाँको 3 वर्षको त्यो हाम्रो जुन सिएजिआर जर्नीलाई त सानो बनाइदियो नि त। That's what we need to understand के, that's what will make you happier in this market. जस्तो त्यो कतिजनालाई हुन्छ भन्दाखेरि at the start of the career हुन्छ नि, जस्तो I'm a individual trader होइन, अब इन्स्टिट्युसनल ट्रेडर त अब बिस्तारै त्यो it's an ongoing process होइन सबै कुरा होइन, तर इन्डिभिजुअली हुँदाखेरि पनि त्यो एउटा बिम अफ लाइट भन्छ नि, this is the beam of light के। अनि what is my CAGR भन्दाखेरि it's way above than that. अनि जति पैसा धेरै हुँदै गयो त्यति सिएजिआर कम हुँदै जान्छ कि, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तर पहिला त पुऱ्याउनु त्यहाँसम्म। सो यो चाहिँ बुझ्नुपर्छ है, फर अ बडिङ इन्भेस्टर होइन, somebody wants to make a living out of यो क्यापिटल मार्केट्स, यो कुरा बुझ्नेलाई चाहिँ धेरै सजिलो हुन्छ कि यो कुरा।
Ultimately at the end of the day it's all about math के, it's number के, simple math, right?
Simple math, simple math, it's not about like complex math के, सिम्पल म्याथ चाहिँ हो।
तपाईँले नर्मली कुनै पनि ट्रेड्सहरू लिँदाखेरि चाहिँ रिस्क टु रिवार्ड कति जति हुन्छ?
मेरो त रिस्क एकदम कम हुन्छ यार। त्यो ट्रेडिङ भनेको चाहिँ म सिस्टममा काम गर्छु भन्छु नि त। So I always try to develop it into a system. So सिस्टमको रिस्कहरू चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि, जस्तै फर्स्टमा रिस्क एकदम रिस्कियर भेन्चर हुन्छ, त्यसपछि रिस्क कम हुँदै जान्छ, रिवार्डको पोजिसन माथि हुँदै जान्छ। So it gets on fluctuating. यो चाहिँ कस्तो हो भन्दाखेरि, I'll tell you one thing, just start with a fixed one if you haven't started yet होइन। सो फर्स्ट चाहिँ त्यसमा त्यो महारत हासिल गर्ने भन्छ नि, त्यो गर्ने, अनि त्यसपछि then you change your percentage क्या। अब जस्तो अहिले आउँदाखेरि कसैले अब 1:2 अथवा 1:4 हुनुपर्छ भन्छ नि, त्यो म वानसम्म चाहिँ बुझ्न सक्छु, रिस्कको वान पार्ट मेरो चाहिँ अलिकतै त्यो नलेज अथवा इफिसियन्सी भन्दाखेरि चाहिँ। तर यो is to 2 is to 4 भन्ने चाहिँ म अहिलेसम्म बुझेको छैन।
माथिपट्टि त जति पनि जान सक्यो अथवा it's open, right?
हो, त्यो चाहिँ मैले भनेँ नि, किनभने the only thing I can control right here हो, there are formulas. अब जस्तो त्यो थियोरिजहरू भने नि, जस्तो हाइपोथेसिस is also theory होइन, त्यो थियोरीले यतिसम्म भन्छ, यसरी जान्छ भन्नु is not a bad thing, तर त्यसको प्रोबाबिलिस्टिक रिटर्न्स कस्तो छ त? जस्तो I'll tell you one thing, मेरो ट्रेडिङको रिटर्न कति छ? अब लास्ट टाइम एकचोटि हेरेको थिएँ मैले, त्यो म एक्सेल सिट बनाएर राख्छु कि मेरो पर्सनल चाहिँ, I just am a 30% profitable trader के, but my CAGR is much more higher than 30%, किनभने the only thing I know is risk. अब ऱ्यान्डमली चाहिँ कस्तो छ भने मैले 100वटा ट्रेड लिएँ भने मेरो 30वटा ट्रेड राइट छ, 70वटा ट्रेड रङ छ। तर त्यो 70वटा ट्रेड, पहिलो 70वटा ट्रेड रङ हुन्छ कि लास्टको 70वटा ट्रेड रङ हुन्छ कि के हुन्छ थाहा छैन क्या, त्यो ऱ्यान्डमनेसमा छ क्या। सो अब मान्छेले चाहिँ आफैले सोच्ने भने साइकोलोजिकली कति पिन्चफुल हुन्छ होला क्या, 100वटा ट्रेड गर्दासम्म पहिलो 70वटा ट्रेड रङ भयो भने। तर एउटा सिस्टमले दियो भने कमसेकम you believe in the system, त्यो चाहिँ आवश्यक हुन्छ कि for any kind of trader, short term investor के। सो यहाँले भने जस्तै मलाई रिस्कको बाटो चाहिँ थाहा छ, रिवार्डको बाटो चाहिँ मलाई थाहा छैन। योभन्दा म रिस्क एक्सपोजर लिन सक्दिनँ चाहिँ भन्छु कि म जहिले ट्रेडिङमा।
एभरेज रिस्क एकदम ठ्याक्कै पर्सेन्टेजमै भन्नुपर्दाखेरि अफ your capital कति जति हुन्छ होला त एउटा ट्रेडमा के average risk? Like it may be 5%। म एउटा ट्रेडमा चाहिँ I'm open with losing 5%,
हुँदैन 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 हुँदैन, 5% is very huge, way higher.
way higher, right?
यस्तो हो, मेरो way of doing trading is completely different है। फेरि कस्तो हुन्छ भन्दाखेरि यहाँहरूको way of doing trading is you put all of your capital to stock and start, but I do that as well होइन। मैले भनेको छु नि होइन, म एउटै उसमा राख्छु तर यसरी राख्छु, रिस्क म्यानेजमेन्ट चाहिँ एकदम कन्ट्रोल गरेर राख्छु भनेर। पहिला चाहिँ के हुन्छ भन्दा you just diversify, पहिला त छर्ने हो नि त होइन। त्यो छर्दाखेरि चाहिँ पर पर्टिकुलर स्क्रिप्टमा 10%सम्म जान सकिन्छ क्या। तर ओभरअल त्यसले चाहिँ पोर्टफोलियोमा कतिको रिस्क असाइन गरेर हुन्छ भन्दाखेरि ब्रोकरेज चार्ज दिँदाखेरि पनि 2% पनि दिँदैन क्या। भनेको if that trade goes wrong, you still got 98% of your capital running right that. अब त्यो बढ्दै गयो भने you add on to it, घट्दै गयो भने छोडिदेऊ, एज सिम्पल एज। अब यो गर्नलाई एउटा नर्मल ह्युमन ब्रेनलाई सक्छन् होला, तर मैले चाहिँ अहिलेसम्म सकेको छैन है। बरु मैले सिस्टममा गऱ्यो भने चाहिँ it's pretty good. जब जब मैले गर्न थालेको छु नि, मेरो प्रोफिटेबल ट्रेड, सरी, मेरो प्रोफिटेबल ट्रेड पनि गल्ती भएको छ क्या। किनभने यो त ऱ्यान्डम प्रोभाबिलिटीको कुरा हो नि त, it's not about के भन्छ भन्दाखेरि इगोको कुरा होइन नि त। I would be much more happier being wrong and winning in the market than being right and losing in the market. जस्तो मैले एउटा केस भनेको थिएँ नि हाइड्रो पावरको, योभन्दा अगाडि 2019-20को, यहाँलाई अफ मैले त्यत्रो एउटा उसमा पनि लेखेँ hydro power is gonna do that, मेरो हाइपोथेसिस राइट थियो। तर the stock that I invested in was like त्यो 30% बढ्यो, अरूहरू 100% बढ्यो कि। त्यो बेलासम्म यो सिस्टम मैले डेभलप गरेको थिएन कि। Then I knew अब चाहिँ के गर्नुपर्छ भने पहिला छर्ने अनि त्यसलाई तान्ने अनि लिएर जाने। अब यो गर्नलाई भन्दाखेरि यो मेरो सिस्टम भयो नि त, मलाई सजिलो लाग्छ क्या। यहाँहरूलाई त्यो प्र्याक्टिस गर्न maybe you'll find your own niche, तर the framework is like about त्यही त 72को rule and how you fix it होइन, so how you manage your risk, त्यो चाहिँ हुन्छ कि।
इन्ट्री
हजुर,
point चाहिँ कुन कसरी सेलेक्ट गर्ने त?
you find it everywhere होइन। I like reading a lot अनि लिसनिङ टु पोडकास्ट होइन, अनि listening to a lot of त्यो सेक्टोरियल टक्स होइन। You will find 1,000 books on how to buy, when to buy, entry points. You choose one of them, doesn't matter. When to exit is the key. You find your exit के। अब यो भन्दाखेरि के भने होला, find your exit, find your exit, कसरी चाहिँ फाइन्ड गर्ने भन्ने कुरा हुन्छ होला नि।
तर एक्जिट थाहा पाउनको लागि, एक्जिट गर्नको लागि पनि चाहिँ you should be sure त्यो मैले किन किनेको हो भन्ने कुरा नि त होइन र?
ट्रेडिङै गरिरहेछ भने, जस्तो सर्ट टर्म ट्रेडिङै गरिरहेछ भने why do you need to be sure? एउटा जस्तो एउटा टेक्निकल एनालिसिसले बाई भनेको छ भने that's surety, you just enter that.
ए, त्यसमा त्यो सक्सेस रेटमा हामी जानु परेन भन्न खोज्नु भएको तपाईँले।
Entry पोइन्टमा सक्सेस रेटमा जानु परेन,
Risk management is the क्या Ultimately.
रिस्क म्यानेजमेन्ट गऱ्यो भने होइन। The key to every short term trading is risk management. मैले मात्र भने होइन, म यदि सेटिस्फाइड भएर आज बसिरहेको छु भन्नुको कारणै के हो भन्दाखेरि मेरो रिस्क म्यानेजमेन्ट स्ट्रङ छ क्या।
नत्र भने there are cases in the market where I would have like wiped up all of my के भन्छ क्यापिटल क्या, किनभने I'm a heavy trader by the way at times भन्छ नि त्यो।
लगभग फ्रिक्वेन्सी कति जति हुन्छ तपाईँको वान मन्थमा?
हुँदैन त्यस्तो हुँदै हुँदैन, हुँदै त्यो यस्तो हुँदो रहेछ कि कस्तो हुन्छ भन्दाखेरि fishing, if you do fishing होइन, trading is much more harder than that. फिसिङमा त वेट गर्नु पऱ्यो नि त, जाली छोडिदिएको छ यसो यसो अलिअलि हल्लिन्छ अनि आएर गर्ने हो नि त। यहाँ त कस्तो भने पहिला त छोड जाली, त्यसपछि ल suppose you use a indicator, इन्डिकेटरमा बस, अनि त्यसपछि इन्डिकेटरले बाई सिग्नल दिइसक्यो, then you enter, त्यसपछि नि प्रफिट हुने हो कि लस हुने हो थाहा छैन नि त। सो त्यो पर्टिकुलर इन्डिकेटरले त बाई नदिएसम्म त किन छिर्ने त? सो कति हुन्छ महिनाको भन्ने नै हुँदैन। There are times where I don't trade about like 3-4 months, 5 months. There are times where I trade like as frequent as once or twice a week. The all depends, like you can't make money every day in the market. Jesse Livermore होइन, ब्युटिफुली सेड के, आफूले त परेको छ नि त अनि बुझ्यो नि। I used to trade a lot, मजाले नै गर्थेँ, तर when my frequency was like drop down, किनभने भने त सिस्टमेटिक तरिकाले गर्दाखेरि पनि यहाँ त्यस्तो उ त छैन नि त। सो मैले आफ्नो चाहिँ फोटे पाएको भनेको चाहिँ आफैले दिमाग लगाएर गर्ने भनेको सिस्टम बाहेकले गर्दाखेरि चाहिँ it's very infrequent भनौँ न, एकदम कम हुन्छ। त्यो स्पेसिफिक यति हुन्छ भन्ने चाहिँ हुँदैन कि।
हो, मैले अघि नैदेखि तपाईँलाई चाहिँ त्यही कुरा कोट्याउन खोजिरहेको थिएँ कि मतलब कसरी किन्नुहुन्छ कसरी किन्नुहुन्छ, तर अल्टिमेटली त त्यही हो नि त। हामीले कसरी किन्ने भन्दा पनि risk management is the key. यदि रिस्कलाई म्यानेज गरेको छ, if you control your losses, त्यो कुरा खासै महत्त्व राख्दैन भन्ने कुरा अल्टिमेटली गर्नुभयो। That's a very good point. र कुनै पनि एउटा ट्रेडरलाई चाहिँ यो फेजसम्म, यो रियलाइजेसनसम्म आइपुग्न धेरै समय लाग्छ कि होइन र? तर yes, it's all about this at the end of the day.
It's about psychology क्या, साइकोलोजिकल गेम हो कि यो, मोर देन त्यो नम्बर्स गेम ओर एनिथिङ भन्दाखेरि पनि।
हो।
If your psychology is strong enough, त्यसपछि चाहिँ you start becoming a better trader. You may be already good, तर गुड भन्दा नि अलिकति माथि जान चाहिँ सकिन्छ।
ओभरअल नेप्सेलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? Do you care about that? NEPSE अहिले कुन पोजिसनमा छ? 2600मा छ कि 3200?
I don't think so,
Not much.
not much, किनभने there will be opportunities खस्दाखेरि पनि you have seen it होइन, you have felt it.
हो, तर चान्सेस are कम अथवा सक्सेस रेट is कम, किनभने नेप्से र सेक्टरको, नेप्से र स्टक्सहरूको कोरिलेसन हुन्छ नि त। नेप्से बढ्दाखेरि there will be so many stocks that are advancing and vice versa.
होइन, that can be your strategy. I equally like, I'm not saying I'm the only one right here with a good strategy or anything. मैले भने होइन नि त, त्यो मेरो स्ट्राटेजी हो, मैले डेभलप गरेको, मलाई सजिलो लाग्ने, त्यो मेरो के भन्छ नि कम्फोर्ट स्पेस भन्छ नि, त्यो मेरो हो। It can, yours can be ल यो बढ्दाखेरि चाहिँ यसरी गर्ने, that can be equally profitable as well.
अब ट्रेडिङको पार्टको भइहाल्यो, इन्भेस्टिङतिरको बुझ्न चाहेँ मैले तपाईँकोबाट।
हजुर।
नर्मल्ली अब इन्भेस्टिङ भनिसकेपछि हामीले के भन्छौँ भने एक वर्षभन्दा माथिको that's investing भनिन्छ। Do you believe in this? के छ तपाईँको?
मेरो जिन्दगीमा इन्भेस्टमेन्ट भनेर नै त्यो लङ टर्म इन्भेस्टमेन्ट्स भनेर चाहिँ मैले अहिलेसम्म दुईवटा कम्पनीमा गरेँ होला यार। It's for me कस्तो छ भने हामी जुन एक वर्षलाई सोच्छौँ नि, किन सोचेँ मलाई त्यो भन्नुहोस् त actually. I want to listen from you.
Tax पर्पजको लागि एउटा छ, जस्ट नर्मली त्यही नै भन्छन् के अरे।
होइन, त्योभन्दा अरू त I don't think there is anything else that's segregating it from long term or short term investments होइन। त्यही भएर मैले ट्रेडिङ भने तापनि at the back of my head जहिलेसुकै इन्भेस्टमेन्ट चल्छ, either short term or long term भन्छु नि म। किन भन्दाखेरि if my money is invested to it, it's investment, it's not trading. किनभने ट्रेडिङमा त you have seen like few of the goods in Nepalese market जसलाई चाहिँ पहिला प्रि अर्डर लिइन्छ, त्यसपछिबाट लाएर चाहिँ त्यो प्रि अर्डर लिइसकेपछि त्यो जुन इन्टरनेसनल जुन एजेन्सी छ उसलाई पैसा दिइसकेपछि त्यो प्रडक्ट आउँछ क्या। सो there is somewhere त्यो त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो मनी त्यत्रो साह्रो इन्भेस्ट हुँदैन। हो, there is a risk because it's a business, right? तर त्यो होइन। तर हामीले चाहिँ यहाँ के गरिरहेछौँ भन्दाखेरि usually as a normal human being अथवा एउटा रिटेल इन्भेस्टर हामीले चाहिँ आफ्नै पैसा इन्भेस्ट गर्छौँ नि त।
हजुर।
So let's call it a short term investment, even if I tell it's trading, and a long term investment as such है। अब म लङ टर्ममा चाहिँ के भन्छु भन्दाखेरि, मैले किन दुईवटा मात्र भने भन्दाखेरि त्यो मैले बेच्न मिल्दैन क्या। अनि कहिले बेच्छु भन्दाखेरि चाहिँ त्यो मेरो एउटा अब्जेक्टिभ छ क्या, त्यो अब्जेक्टिभ पुरा भइसकेपछि, जस्तै मैले त्यो कम्पनीको बारेमा भिजन देखाएको छु क्या, त्यो त्यहाँ नपुग्दासम्म म बेच्दिनँ भनेको छु क्या। अब त्यो बेला मलाई प्राइसेसको नि मतलब हुँदैन, be it listed or unlisted, मलाई त्यो के पनि फरक पर्दैन, किनभने that's called investment. त्योभन्दा बाहेक त सर्ट टर्म इन्भेस्टमेन्ट त हो नि, ओर सो कल ट्रेडिङ हो। किन भन्नुहुन्छ भन्दाखेरि प्राइस बढेपछि बेच्छु भनेर किन होइन र? अरू कुनै रिजन छ तपाईँको दिमागमा त्यसपछि बेच्छु भनेर, except for the prices? So that's called short term investment or trading. So as long as मेरो लागि चाहिँ short term investing can go up to like 2 or 3 years, एउटा बिजनेस साइकलसम्म जान सक्छ। होइन, अब के अरे संसारकै नियम नमान्ने भनेर कसैले भन्नुहुन्छ भने चाहिँ होइन, म मान्छु, I respect that thing, तर मेरो थट प्रोसेस कसरी चल्छ भन्ने कुरा हो नि त। किनभने म त्यसले गर्दाखेरि मलाई क्लियरिटी अफ थट दिइरहेको छ। मैले गरेको अब इन्भेस्टमेन्ट्सहरूमा चाहिँ मैले धेरैचोटि सोच्नु परेको छ नि, किन गरेँ त भन्ने हुन्छ नि त कहिलेकाहीँ गरिसकेपछि, हो कि होइन? अलिकति लामो समय राखिसकेपछि हामी सबैजनालाई भने त्यही होइन त, होइन यो बेच्छु किन त। ए रिसेन्टली एउटा इक्जाम्पल दिन्छु, मेरो एकजना साथीले एउटा हाइड्रो पावर स्टक लिनुभएको रहेछ कि, किन लिनुभएको लजिक मलाई भनेर लिनुभएको थियो, ठिक छ, फाइन, that's good enough होइन। सर्ट टर्म इन्भेस्टिङ भनेको कम्पेरिटिभली लङ टर्म, तर सर्ट टर्म इन्भेस्टिङको लागि it was good भने। हिजो आएर के भन्नु भने के गरौँ बेचौँ, अब म त के गर्छु भन्दाखेरि बेचौँ भने हुन्छ बेच्नु भनिदिन्छु, किन्नु भन्दा हुन्छ किन्नु भने मैले त्यसरी त्यो डे टु डे त्यसरी चाहिँ अन्टिल एन्ड अनलेस त्यो हुन्छ नि आफ्टर मार्केट्स नभएसम्म म हेर्दिनँ। अनि कि ट्रेडिङ गर्नु नै पऱ्यो, त्यही बसेर नै बाइसेल गर्नु पऱ्यो होइन, इन that sense होइन। अनि उहाँले आफ्नो त्यो थट बिहाइन्ड त्यो हुन्छ नि त्यो बाइङ that particular script चाहिँ बिर्सिनु भएछ क्या। अब त्यो थट चाहिँ नधमलियोस् भनेर चाहिँ मैले सर्ट टर्मलाई पनि एक वर्षभन्दा माथि बनाएको क्या, किन लिएको त भन्ने त हुन्छ नि त। अनि लङ टर्म र सर्ट टर्म भनेको गभर्मेन्टले डिफाइन गरिदिएको छ कि यहाँहरूको, किनभने ट्याक्स पर्पसेसको लागि मात्र हो नि, त्यो त अरू बेनिफिट छ र हामीलाई के पनि छैन नि, तात्विक बेनिफिट त केही छैन नि त। हामीले 100 रुपियाँमा किन कुनै पनि पर्टिकुलर स्क्रिप्ट 120 होला अथवा कोहीलाई 200मा होला, कोहीलाई 500मा बेच्नु मन लाग्यो होला, त्यो भनेर त त्यो प्राइस एक्सनको मात्र, प्राइस बढेको कुरामा मात्र गरिरहेछौँ नि त। Until and unless we think about the prices, it's short term for me. And when we think about the process, when we think about the end result without thinking about the prices, that's called long term investing for me. जस्तो मेरो त्यो एउटा पर्टिकुलर कम्पनीमा चाहिँ के छ भन्दाखेरि they been setting a factory, अनि त्यो फ्याक्ट्री सेटअप गरिसकेपछि चाहिँ उनीहरूको चाहिँ जस्तो यो ठ्याक्क बिजनेस क्या, यो यो जोनमा चाहिँ हामी अपरेट गर्छौँ, यो फ्याक्ट्रीको क्यापेसिटी यति छ भनेर भन्नुभएको छ। I'm a very small investor in that, I don't have that big capacity है। तर अब उहाँहरूले त्यो नगरेसम्म I'm not gonna sell it क्या, किनभने मेरो अब्जेक्टिभ त्यहाँ गएर बल्ल चाहिँ फुलफिल हुन्छ उहाँहरूले भनेको अब्जेक्टिभ। ओर एल्स अर्को कारणले पनि सेल गर्न सक्छु। त्यो म्यानेजमेन्ट जसले मलाई चाहिँ त्यो प्रमिस गरेर त्यो क्यापिटल लिएर जानुभएको छ, उहाँहरू डेभिएट हुनुभयो जस्तो लाग्यो भने बल्ल गर्छु क्या। त्यहाँ टाइम डिफाइन्ड छैन क्या, त्यहाँ गोल्स डिफाइन्ड छ क्या।
त्यो अब एक वर्षभित्रमै हुन सक्ला र त्यसको आउटकम आउला।
हुँदै हुँदैन नि, Virtually impossible. किनभने फ्याक्ट्री चाहिँ बनाउनु पऱ्यो, त्यो पनि नेपालमा होइन, त्यसपछिबाट लाएर चाहिँ अब टिम बनाउनु पऱ्यो, त्यसपछि टिमलाई चाहिँ एक्जिक्युसनमा लिएर जानु पऱ्यो, एक्जिक्युट गरिसकेपछि मार्केटबाट फिडब्याक आउनु पऱ्यो, मार्केटबाट फिडब्याक आइसकेपछि मेबी अल्टरेसन्स हुन्छ होला त्यो प्रोडक्टमा, त्यो अल्टरेसन्सहरूमा काम हुनु पऱ्यो, अल्टरेसन भइसकेपछि फेरि मार्केटमा जानु पऱ्यो, फेरि मार्केटले रिजेक्ट गर्नु, फेरि अर्को। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि त्यो पर्टिकुलर कम्पनी सर्ट सेलिङ भएको बेलामा नेप्सेमा लिस्टेड थियो भने त कहिले प्राइसेस तल कहिले प्राइसेस माथि, किनभने मार्केटले रिजेक्ट गर्दाखेरि लस आयो तल गयो, मार्केटले पोजिटिभली लियो माथि गयो होइन, त्यो हुन्छ नि त। तर अब्जेक्टिभ त पुरा भएको छैन। हाम्रो अल्टिमेट अब्जेक्टिभ भनेको चाहिँ 30% अफ the market अथवा चाहिँ हुन्छ नि अहिले एक्जिस्टिङ मार्केट भनेको अब उहाँहरू 10 वर्ष डाउन the line 30% नभइकन चाहिँ अब मार्केट कम्पिटिसनले गर्दाखेरि चाहिँ 10 to 15%मा पनि हामी सर्भाइभ गर्न सक्छौँ, त्योभन्दा माथिसम्म चाहिँ हामी पुरा देखाउँछौँ भनेर भन्नुभएको छ भने, त्यस्तो मेच्युरिटीका साथ चाहिँ बिजनेस लिएर आउनु भएको छ भने I invested in it. अब त्यो that's a long term thing for me. अनि जब त्यहाँ पुऱ्याउनुहुन्छ नि, if there is no next goal behind that, I'm gonna sell that.
अदरवाइज त्योभन्दा अगाडि किनबेच भनेको त अफ मार्केट सेक्युरिटिज पनि किनबेच गर्दाखेरि 100 रुपियाँमा किन्यो, 120मा बेच्यो भने that's a trading. त्यो मैले एक वर्षपछि गरौँ, 2 वर्षपछि गरौँ, 3 वर्षपछि गरौँ,
सो लङ टर्म इन्भेस्टिङको लागि त there is no excuse to त्यो रिडिङ अल those thing, होइन र?
मेरो लागि।
अब यस्तो कुराहरू कसरी थाहा पाउने त?
अब
एनुअल रिपोर्ट अथवा हुनु पऱ्यो होला नि त एजिएम यताउता सबैतिरको access.
Long टर्मलाई चाहिँ यस्तो
Because see, you're talking about त्यो कम्पनीको प्लानहरू, प्रोजेक्ट्सहरू, अल those thing नि त।
हो।
त्यो त मजाले पढेर अथवा इन्फर्मेसन एकदमै बढी केलायो भने नै थाहा हुने हो।
इन्फर्मेसन केलाउनु त पर्छ, नपर्ने होइन, होइन? तर कस्तो हुन्छ भन्दाखेरि मलाई त्यो पर्टिकुलर इन्डस्ट्रीमा एक्सपोजर चाहिएको थियो क्या, मेन कुरा एज अ इन्भेस्टर, होइन? त्यो एक्सपोजर मलाई चाहिएको थिएन भने उहाँहरूले जस्तो त्यो हुन्छ नि, म आकाशमा चाहिँ च्याउ फलाउँछु भनेर लिएर आयो भने, सरी फर that,
No.
त्यो भने भए पनि म इन्भेस्ट गर्दिनँ, किन मलाई त्यो त्यतातिरको एक्सपोजर चाहिएको थिएन क्या। सरी, कस्तो भन्दाखेरि अब मेरो फेरि छ है च्याउ खेतीमा पनि अलिअलि, तर त्यो पर्सनल लेभलमा त्यो it's not gonna come to IPO or anything, होइन?
Yeah.
That's a friend, he is been doing that, we have been investing in that. हामी उहाँलाई जिस्काउँछौँ, तर it's a wonderful business as such, होइन? तर त्यसमा पनि मेरो के छ भन्दाखेरि त्यो मेरो ट्रेडिङ र इन्भेस्टमेन्टको बाटो होइन क्या, बुझ्नुभयो नि? जस्तो अब्जेक्टिभ, जस्तो मेरो अब्जेक्टिभ के छ भने as a investor we are doing business. हामी चाहिँ यहाँ कस्तो भन्दाखेरि पैसा कमाउने भनेर आउने चाहिँ अल्टिमेटली चाहिँ पैसा गुमाउने भनेर जान्छ क्या। It's a business, have to constant grow it. Individually गऱ्यो भने पनि मेरो नाम अस्तित्व शर्मा, अस्तित्व शर्माको नाममा अकाउन्ट छ भने अस्तित्व शर्मा is a business, उसको ट्याक्स अब्लिगेसन मात्र कम छ क्या। I'm a business at this point, होइन? अब म एज अ बिजनेस मलाई चाहिएको छ कि छैन त्यो इन्डस्ट्रीको एक्सपोजर भन्दाखेरि चाहिएको छैन भने म गर्दिनँ। म किन त्यो इन्डस्ट्री कसरी हेर्छु भन्दाखेरि इन्डस्ट्रीको बिजनेस साइकल हेरिकन हेर्छु। त्यो इन्डस्ट्री प्रब्लममा परिरहेको छ भने म छिर्छु, र प्रब्लममा परेर अब प्रब्लममै परिरहेको छ जस्तो लाग्यो भने म छिर्दिनँ। प्रब्लमबाट आउन सक्ने चान्सेस छ, एक्सटर्नलिटिजले गर्दाखेरि चाहिँ प्रब्लम आएको, त्यो एक्सटर्नलिटिज एलिमिनेट हुने बित्तिकै त्यो चाहिँ राम्रो चाहिँ उसमा जान्छ भन्दाखेरि के अरे ट्रेजेक्टरीमा जान्छ, उसको सेल्स ग्रोथ राम्रो हुन्छ भनेपछि that's where I take risk as an investor, long term investor. Otherwise यो सेकेन्ड्री मार्केटमा जस्तो अब यो साइकल्सहरू हेरेर गर्नेमा चाहिँ म त्यसलाई चाहिँ म पर्सनली चाहिँ म त्यसलाई म आफ्नै हिसाबमा चाहिँ, किनभने त्यो प्रफिट एन्ड लस ओरिएन्टेड कुरा भएको हिसाबले चाहिँ त्यसलाई म लङ टर्म इन्भेस्टमेन्ट भन्दिनँ। बिट त्यो 72 घन्टे ओर बिट त्यो कति क्वार्टर अथवा त्यो that's a trading for me.
Market cycle भन्दा पनि इकोनोमिक साइकल,
इकोनोमिक साइकलको लागि इकोनोमिक साइकल पनि हेर्न मिल्यो नि त। मार्केट साइकल भनेको मार्केट एज सच होइन, मार्केट स्टक मार्केटमा नजाऊँ न, हामी क्यापिटल मार्केटमा छौँ कि।
मार्केट यानि कि स्टक मार्केट साइकल, क्यापिटल
क्यापिटल मार्केटमा जाँदाखेरि चाहिँ के छ भन्दाखेरि इन्डस्ट्रीको पनि आफ्नो साइकल हुन्छ क्या,
हो,
होइन? जस्तो
credit cycle, interest rate cycle.
होइन बिजनेस साइकल, क्रेडिट साइकल भनेको अहिले क्रेडिट साइकलको चाहिँ हामी चाहिँ लोएस्ट इन्भेस्टमेन्ट के अरे इन्ट्रेस्ट पोइन्टमा पुगेका छौँ नि त। That's another thing, त्यसले बिजनेसलाई इम्प्याक्ट गर्छ, थाहा छ। तर त्यसले मात्र इम्प्याक्ट गर्छ भनेर मैले लङ टर्म इन्भेस्टमेन्ट गरेँ भने त त्यो त 2 वर्ष 3 वर्षको कुरा त हो नि। लिक्विडिटी फ्लस भएको बेलामा यस्तो हुन्छ, नभएको बेलामा फेरि प्रब्लम आउँछ, फेरि त त्यो इन्भेस्टेबल त हुँदै हुँदैन नि त्यो बिजनेस। किनभने इन्ट्रेस्ट रेटले गर्दाखेरि इन्भेस्टेबल भएको त इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै त इन्भेस्टेबल हुँदैन नि त। त्यो एक्सपोजर चाहिएको छ कि छैन भन्ने कुरा हो क्या। सो मेरो लागि चाहिँ यस्तो कुराहरू फ्याक्टर गर्दैन क्या। मेरो लागि चाहिँ त्यो गोल हुन्छ नि, ओरिएन्टेसन र मार्केट साइज कत्रो छ, जस्तो पर्टिकुलर त्यो कम्पनीको प्रमोटर्सहरूले मार्केट साइज कत्रो छ भनेर हामीलाई डिफाइन गर्नुभएको थियो र मेरो केस स्टडीमा चाहिँ अथवा मेरो स्टडीमा त्यो मार्केट साइज छ कि छैन भनेर म हेर्छु। किनभने काम पनि त गर्नु पऱ्यो नि त, हावा महल मात्र बनाएर त भएन नि त। त्यो भइसकेपछि चाहिँ त्यस्तोमा हालिसकेपछि प्राइसलाई हेरिएन भने चाहिँ for me that's long term. म प्राइस हेर्छु, बढाएको छ घटाएको छ हेर्छु भने that's very short term for me.
Short term. So यो प्रोसेस कुनै पनि कम्पनी इन्भेस्टेबल छ कि छैन भन्ने प्रोसेस अथवा आइडेन्टिफाई गर्नको लागि चाहिँ IPO, right after IPO or before IPO नै सुरु हुन्छ।
होइन, कम्पनीको इन्सेप्सनदेखि नै हुन्छ नि। सो कुनै पनि इन्डस्ट्री यदि बडिङ छ भने त्यो त इन्सेप्ट गर्नुभन्दा अगाडिदेखि नै त्यो कम्पनी भाइबल भइसक्यो कि, टिक लिस्टमा एउटा टिक लगाइसक्यो कि, अब त्यसपछि बल्ल एन्टरप्रेन्योर खोज्ने हो क्या
सो फर्स्ट हेर्ने भनेको सेक्टर, इन्डस्ट्री।
इन्डस्ट्री।
जस्तो यो कसो भने सर्ट टर्म, इभन मैले यो सर्ट टर्म भन्दाखेरि पनि 1-2 वर्षको त्यो इन्भेस्टमेन्ट हेर्ने हो भने चाहिँ युजली अब मार्केट्समा हेर्दाखेरि, किनभने अब इन्ट्रेस्ट रेटले गर्दाखेरि दुई चारवटा इन्डस्ट्री एकदम के भन्छ लुक्रेटिभ हुन्छ, त्यसैले गर्दाखेरि दुई चारवटा इन्डस्ट्री हुँदैन नि त। त्यस्तो बेला चाहिँ गर्ने भने चाहिँ त्यो still for me that's like trading। तर कहिलेसम्म भन्दाखेरि त्यसको चाहिँ एउटा त्यो के भन्छ फ्याक्टर भनेको इन्ट्रेस्ट रेट भयो भन्ने हुन्छ नि त, त्यो भयो होइन। अब लङ टर्ममा जाँदाखेरि चाहिँ मलाई एक्सपोजर चाहियो, जस्तो एक्सपोजर पनि चाहिने हुन्छ क्या। जस्तो एज अ इन्भेस्टर एउटा सम अफ मनी राखेको हुन्छ, जस्तो you have a dream owning a business होइन, or being part of the business, owning नभनौँ, that's a very big statement, being part of the business. So the only thing that you can do is invest capital in it होइन। अब त्यसको लागि चाहिँ त्यो पर्टिकुलर इन्डस्ट्रीमा राख्न सक्छु कि सक्दिनँ, राखेँ भने चाहिँ मलाई त्यो इन्डस्ट्रीको बारेमा थाहा छ कि छैन भन्ने त पहिला बुझ्नु पऱ्यो नि त। त्यो इन्डस्ट्रीको पोटेन्सियल छ कि छैन, त्यसको मार्केट क्याप कत्रो छ भनेको, market cap in a sense कि त्यो पर्टिकुलर कम्पनीलाई सेल गर्दै गयो भने टोटल सबैजना प्लेयर आउँदाखेरि त्यसको कति हुन्छ र त्यसमा कसरी काम गर्न सक्छ, स्ट्राटेजिकली हामी कहाँ छौँ, कहाँ पुग्न सक्छौँ भनेर हेर्ने हो क्या। For me that's long term investment process.
कुनै उदाहरण दिन सक्नुहुन्छ एउटा जुनमा चाहिँ तपाईँले लङ टर्म इन्भेस्टिङ गर्नुभएको थियो?
भर्खर त दुइटा गरेको छु यार होइन, भन्ने नै तरिकाले अब त्यो अनि स्टक त अब यहाँ लिस्टेड पनि हुँदैन होला सायद for a very long period of time होइन।
नो, स्टककै नाम अब यो त नै okay,
यस्तो भयो हजुरको एउटा म्यानुफ्याक्चरिङकै हो होइन, पुरै नजाउँ किनभने I don't want to create.
just giving a gist or something.
कसो भने हामीले मार्केट क्याप कसरी हेऱ्यौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ हेऱ्यौँ, अनि र मेटेरियल पनि अबाउट 70% नेपालमै छ, सो र मेटेरियलको प्रब्लम भएन।
हजुर।
अनि लेबर फोर्सेसको लागि चाहिँ it depends a lot on automations. So अब कस्तो भने मसिन्स किन्नलाई अलिक सजिलो हुन्छ रादर देन फाइन्डिङ पिपल क्या, त्यो पनि नेपाल जस्तो देशमा। मेबी कस्तो भन्दाखेरि अहिलेको सिचुएसन हो, 10 वर्षपछि मेबी मान्छे स्किल म्यान पावर पाउन यहाँ सजिलो हुन्छ होला होइन, त्यो अब बाहिर सबैजनाले आफ्नो हुन, अब त्यो पनि ठिक छ। त्यसपछिबाट मार्केट क्याप पनि कस्तो छ भने अहिले अलरेडी बिग प्लेयर्सहरू अराउन्ड 2 डजन्स हुनुहुन्छ, त्यही पनि त्यहाँ अपर्च्युनिटी कहाँ छ भन्दाखेरि it may be a good exporting unit,
So that's your thesis or
that's first step for investment क्या। अब यो भइसकेपछि चाहिँ अब पैसा हाल्नु भने त रिस्कै हो होइन, हाल्ने हो। अनि त्यसपछि जबसम्म त्यो गोल मिट हुँदैन ओर एल्स त्यो कम्पनी अब होइन गर्न सकिनँ भनेर अब जसले लिड गर्नुभएको छ उहाँले हात उठाइदिनुहुन्छ, त्यो दुइटा केस नभएसम्म चाहिँ I'm not gonna get out of it. Or else ल भोलि अब यो आइपिओको बाढ खुब आइरहेछ, आउनेवाला छ, अब यसको लागि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर्सहरू अलि राम्ररी राखिदिएको अथवा पोजिसन गर्दा भए चाहिँ अथवा त्यसको लागि फेसिलिटेट गरे भए चाहिँ अन अ गभर्मेन्ट साइड धेरै राम्रो हुन्थ्यो, किनभने राम्रो कम्पनीजहरू पनि आउनुपर्छ होइन। अब त्यो IPO would be our, me personally, अब आवर भन्ने कुरा नि होइन, त्यहाँ धेरैजना हुनुहुन्छ होइन, would be my last resort के फर that. पर्दैन, त्यो गोल पुरा नभएसम्म त किन गर्नु पऱ्यो। र मेरो लागि चाहिँ आइपिओ कस्तो कम्पनीको आउनुपर्छ भन्दाखेरि चाहिँ जो अलरेडी प्रोफिटेबल छ, जसले अब उसले चाहिँ हुन्छ नि अब आफ्नो प्रुफ अफ बिजनेस देखाइसकेको छ, काम पनि गरिरहेछ, प्रोफिटेबल पनि छ for a quite some time, र अब इन्भेस्टरहरूलाई सर्टेन रिटर्न दिन सक्छ है भन्ने कम्पनीहरू चाहिँ आइपिओमा आउनुपर्छ जस्तो लाग्छ कि मलाई। किन थाहा छ? किनभने अहिले चाहिँ हामीले युपिभिसिसहरूको लाइसेन्सिङहरू पनि दिइरहेछौँ, बिस्तारै एन्जल इन्भेस्टर्सहरूको पनि कुरा आएको छ। So money won't be problem for companies who are gonna do like good businesses in this market होइन।
राइट.
सेकेन्डरी मार्केट भनेको त कस्तो हो भन्दाखेरि सबैजनाले एक्सेस गर्न मिल्ने ठाउँ हो नि त। सो त्यसमा नलेज भएको पनि छिर्छ, नलेज नभएको पनि छिर्छ। So the primary objective right there is to save investors. अब बाहिर यो मैले फेरि मेरो आफ्नो कुरा होइन है, कस्तो भन्दाखेरि मैले आफ्नो कुरा गरेँ भने होइन कि, जस्तो यहाँले यो naukri.com भन्ने सुन्नुभएको छ इन्डियाको, त्यो त्यहाँको प्रमोटर हुनुहुन्थ्यो, I just forgot his name, so sorry होइन।
हजुर।
उहाँको एउटा स्टेटमेन्ट मलाई यस्तो पावरफुल लागेको थियो क्या, मैले मेरो कम्पनी आइपिओमा लिएर जान्छु भने is a big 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 त्यो father of startups in India भन्नुहुन्छ क्या, अनि he's a big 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 name के। म आइपिओ लिएर जान्छु भने मैले प्रफिट दिनै पर्छ मार्केटलाई, त्योभन्दा अगाडि त मसँग प्राइभेट इक्विटिजहरू छ, मसँग भेन्चर क्यापिटल्सहरू छ होइन। अब उनीहरूले पर्टिकुलर इन्डस्ट्रीमा जस्तो यस्तो हुन्छ कि अहिले we just in such a place जहाँ चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलको कन्सेप्ट्सहरू आइरहेछ क्या। अब बिस्तारै हामी सेग्रिगेटेड हुन्छौँ क्या, कहाँ जाने कसरी जाने भनेर क्या। त्यो भइसकेपछि चाहिँ यो सेक्टरमा इन्भेस्ट गर्ने प्राइभेट इक्विटीसँग त उसँग अलरेडी नै त्यो क्यापेसिटी हुन्छ कि म्यानेजमेन्ट पनि छिराइदिने क्यापेसिटी हुन्छ क्या। बोर्डमा आफ्नो मान्छे राख्छ अनि म्यानेजमेन्ट कसरी चेन्ज गर्ने भन्छ, कसरी स्ट्यान्डर्डाइजेसन अफ the process गर्ने भन्छ। अनि त्यो सबै भइसकेपछि त एउटा चाहिँ के भन्छ कर्पोरेट गभर्नेन्सले स्ट्रङ भएको अर्गनाइजेसनलाई सेकेन्डरी मार्केटमा लिएर आउँदाखेरि त एक त क्यापिटलको प्रब्लम छैन अब, किनभने यो कन्सेप्टहरू आउनु थालेको छ। त्यो भयो भने we as a retail investors अथवा institutional investors who want to invest in the secondary market, उनीहरूको लागि सेफर प्लेइङ ग्राउन्ड हुन्छ क्या। सो मैले भन्न खोजेको के हो भन्दाखेरि त्यो केसमा त्यो कम्पनी आइपिओ आयो भने चाहिँ maybe I have escape, otherwise त्यो बेलासम्म चाहिँ त्यो ग्रो हुने टाइमसम्म चाहिँ I don't want it to be somewhere around के। So that's long term for me, मेरो पर्सनल भ्यू। अब यो भन्दैमा चाहिँ मेरो लङ टर्म समबडी एल्सको लङ टर्मसम्म मिल्नुपर्छ भन्ने चाहिँ छैन है, किनभने this is a place where if you earn money it's good enough. So I'm earning money in this way, it's good enough for me. My thought process is good enough for me. It may change maybe 4-5 years down the line, I don't know. तर अहिलेसम्म चाहिँ यसैले वर्कआउट गरिरहेछ and the returns are like pretty good and I am happy.
नेपालमा अब यो पिभिसीको कुरामा अब कतिले यो सेगमेन्टमा इन्भेस्ट गरिरहेको छ नि त, इभन क्यापिटल्स हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कहरूले पनि उनीहरूको आफ्नो पिभिसी सेक्सन खडा गरेको छ अनि इन्भेस्ट गरिरहेछ। अब कतिको भनाइ के पनि छ भने it's their only motto is to bring the IPO and just get the exit है। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ, हाम्रो यो सेगमेन्ट चाहिँ कतातिर जाँदैछ?
त्यस्तो it's too early to comment on it, किनभने भर्खर स्टार्ट भयो हो भन्नलाई अब पुरानै कन्सेप्ट भयो भने। तर यस्तो हो, कुनै पनि इन्डस्ट्री मेच्योर हुन त टाइम लाग्छ नि त। अहिले देखेकै यहीँ छ, गर्ने नै यही हो। बिस्तारै त्यसपछि अरू अरू त्यो कस्तो भन्दाखेरि पकेट्सहरू खुल्न थाल्छ, त्यसपछि they will start doing that होइन। अनि इकोसिस्टम बन्न नि त टाइम लाग्छ नि। अस्तिसम्म we were the people होइन, अरू सेक्टर आएन भनेर भन्ने क्या, अब आइरहेछ हो। त्यसमा with good comes the bad, with bad comes the good भन्छ नि, त्यो पार्ट चलिरहेछ क्या अहिले। सो अहिले यो सफल भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै त्यो निसहरू आउने हो क्या। अहिले त कस्तो भइरहेछ नि, एभ्रिबडी is growing क्या, एभ्रिबडी is learning खास भन्ने हो भने। अब एउटा कुनै चाहिँ इन्स्टिट्युसनले अलिकति राम्रो पावरफुल चाहिँ हुन्छ नि returns with some other way देखाइदियो भने then every PEVC would go into that mode. तर तबसम्म अहिले देखेको के चाहिँ यही छ। त्यही भएर it's too early to say anything.
यो म तपाईँलाई एउटा केस भन्छु है त। फर इक्जाम्पल एउटा त्यहाँनिर इन्भेस्टर छ, उसले ब्याङ्किङ सेक्टर इन्भेस्टेबल छ भन्छ। किन त? Because उसको त्यो ऱ्यासनल के भन्दाखेरि ब्याङ्किङ सेक्टर अहिले इन्ट्रेस्ट रेट एकदमै कम छ, ब्याङ्किङले त स्प्रेडबाट कमाउने हो नि त। यति इन्ट्रेस्ट रेट कम हुँदाखेरि पनि ब्याङ्कले यति कमाइरहेको छ अथवा नोमिनल ग्रोथ गरिरहेको छ, अनि उसको त्यो प्रफिटलाई केले ह्याम्पर गरिरहेछ भन्दाखेरि एनपिएलले, एनपिएल उसको बढिरहेको छ। तर यो एनपिएल भन्ने कुरा त इकोनोमी सुधार हुँदा सँगसँगै घट्दै जाने हो, त्यसपछि प्रोभिजनिङ पनि घट्छ, प्रफिटमा त्यसले पनि चाहिँ ग्रोथ दिन्छ भन्ने चाहिँ उसको ऱ्यासनल छ। Can he invest in this rationale?
यस्तो अब म मेरो थट प्रोसेस भन्छु है, It's not entirely त्यो कस्तो भन्दाखेरि I can't say anything in it.
हजुरको हो, हजुरकै सुन्न चाहिरहेको।
तर मैले अब यो केसमा मेरो माइन्ड कसरी काम गर्छ भन्दाखेरि होइन, सो एनपिएल भनेको टेम्पोररी हो।
Yeah, if you have to suggest.
Actually okay done, NPL is zero, hypothetically जाउँ, एनपिएल is zero, उसले सब रिकभर गर्यो, उसको प्रफिट ल अरबौँ होइन खरबौँ सपोज हुँदैन, बट स्टिल जाउँ। अब इयर टू के त
त्यो त एउटा साइकलको कुरा भयो।
सक्यो क्या त्यसपछि
सो सर्ट टर्म इन्भेस्टिङमा
मेरो लागि चाहिँ क्या। मैले यदि त्यो हेर्छु भने चाहिँ त्यसरी हेर्छु, तर मैले लङ टर्म हेर्छु भने चाहिँ के हुन्छ भन्दाखेरि बिजनेस ग्रोथ कति भइरहेछ नेपाललाई। अब कस्तो छ भने ब्याङ्किङ पेनिट्रेसन राम्रो छ होइन, डिपोजिट्स कताबाट आइरहेछ होइन, अब इकोनोमिक ग्रोथ कति भइरहेछ, अब त्यो हिसाबले चाहिँ त्यसको चाहिँ कति पर्सेन्ट इम्प्याक्ट चाहिँ ब्याङ्किङ सेक्टरमा परिरहेछ। ब्याङ्किङ मात्र होइन, इन्सुरेन्स पनि त्यसरी नै जान्छ क्या। जस्तो नन लाइफ त डिरेक्टली नै जान्छ। अब लाइफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पर क्यापिटा इन्कमसँग चाहिँ एसोसिएटेड हुन्छ क्या, होइन? अब यो कुराहरू हेरेर चाहिँ यो ग्रोथ, यो ट्रेजेक्टरी कति छ त हाम्रो देशको भन्ने हेरेर अनि बल्ल चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो क्या। जस्तो हो ब्याङ्किङ सेक्टर एज सच मेरो लागि है, फेरि म एकदम क्लियर बनाइरहेको छु, यो मेरो लागि हो, मैले बनाउने, मैले इन्भेस्ट गर्दैछु भनेर सोच्ने। मैले नेपालको ब्याङ्कमा इन्भेस्ट गर्छु कि अब मेच्योर मार्केट कुनै हुन्छ नि, European markets or else American मार्केटमा इन्भेस्ट गर्छु भन्ने हो भने अहिलेकै फ्रेमवर्कमा, जस्तो नेपाल राष्ट्र ब्याङ्कले दिएकै फ्रेमवर्कमा गर्ने हो भने चाहिँ मलाई नेपालको मार्केटमा धेरै सजिलो हुन्छ। Still there is business growth, होइन? तर बाहिर युरोपियन मार्केट, अमेरिकन मार्केट्स होइन, अस्ट्रेलियन मार्केट्सतिर हेर्ने हो भने ब्याङ्कको सब्सिडरीले उनीहरूको नि इन्भेस्टमेन्ट बिजनेसबाट धेरै पैसा कमाइरहेको हुन्छ। त्यो खोलिदिएको छैन नि त। यदि त्यो खोल्ने जस्तो भयो भने or else I find a tuning somewhere around हुन्छ नि, त्यो त पढ्दाखेरि articles, that's what I do every day, every time, होइन? यो आइरहेछ भने then I will go bullish for a long term. Otherwise short term इन्भेस्टमेन्टको लागि त लाइक you said एउटा हाइपोथेसिस बनाउने हो, त्यसमा लाग्ने हो, राइट भयो पैसा आउँछ, रङ भयो you lose the money. How much you lose is your skill क्या, मेरो लागि चाहिँ। I hope I made it clear.
एकदम एकदम।
हजुर,
तपाईँको होराइजन चाहिँ बेसिकल्ली अलिक ब्रोड नै हुन्छ कि अलिकति, you're looking at long term things mostly नि त।
हेर्नै पऱ्यो नि। At least I'm gonna survive, I think. अझै 3-4 डेकेड त सर्भाइभ गर्छु होला, तबसम्म त सोच्नु पऱ्यो। I will be wrong a lot of times, I know that.
तपाईँलाई मोस्टली यो विभिन्न ट्रेडर्स इन्भेस्टर्सको नाम लिनुभयो नि, मोस्टली इन्सपायर गरेको चाहिँ को छ, if you have to say?
हजुर, Mostly inspire गरेको हावर्ड मार्क्सको the वे होइन, the way म त्यति म हावर्ड मार्क्समा जान्छु पहिला।
Howard Marks हो कि Warren Buffett हो कि?
हावर्ड मार्क्सको कस्तो भन्दाखेरि he is more philosophical, मलाई मनपर्छ। He is not into equity markets क्या, he is into debt market, भनेको डेट इन्स्ट्रुमेन्टहरू किन्ने बिजनेसमा हो क्या। अनि उहाँलाई सुन्दा, उहाँको चाहिँ मेमोजहरू पढ्दा, उहाँको मेमोजहरू सुन्दा म अझ धेरै सुन्छु क्या। यो जस्तो तपाईँको युजली घरदेखि अफिस, अफिसदेखि घर गर्दाखेरि चाहिँ म चलाइरहन्छु, एक्लै भयो भने चाहिँ, अरू कोही भयो भने त गीतै बज्छ होइन, ओर एल्स म घरमा त्यत्तिकै केही कोर्स केही गर्नु पऱ्यो भने कानमा लाएर सुनिरहेको हुन्छु। अनि मलाई दुईवटा कुरा चाहिँ एकदम इन्सपायर गर्छ, म भन्छु है त। एउटा चाहिँ मार्क ट्वाइन भन्ने छन् क्या, अमेरिकन इन्टरटेनर, उनको उद्धृत गरेर चाहिँ हावर्ड मार्क्सले भनेका क्या, history doesn't rhyme, history doesn't repeat itself but it does rhyme भन्थ्यो क्या। त्यो एउटा इम्प्याक्टफुल आयो, that's where I love him very much. अनि अर्को एउटा डायलग पनि के छ भन्दाखेरि there are two kinds of people in this market, capital market, यो नेपालमा पनि हो जहाँ पनि हो क्या। One who know they don't know anything in the market, like me, मलाई पनि के पनि थाहा छैन, सिकेको एक्सपिरियन्सले काम गर्दै जाने हो, ऱ्यान्डम प्रोभाबिलिटीले कहिलेकाहीँ रिटर्न राम्रो दिन्छ, कहिलेकाहीँ दिँदैन, just I'm managing the risk. र there are other people who think they know, who don't know they don't know anything रे के। भनेको कतिजना के हुन्छ र बढ्छै बढ्छ, हुन्छै हुन्छ होइन। जस्तो मैले यत्रो हाइपोथेसिस बनाउँदाखेरि पनि my hypothesis got wrong a lot of times, but still I am surviving and my survival rate is like pretty good and I am happy. यो दुइटाको लागि चाहिँ Howard Marks is like somebody I look after like for years to come by. अनि मेमोज त म जहिले सुकै सुन्छु। अनि अर्को Seth Klarman, if you know, Margin of Safety भन्ने,
Yes.
the way he invest, he doesn't think about anything, he doesn't look about anything, he doesn't follow anything, but he makes money. I mean, हामी पैसा may not be the ultimate thing, but we are in the business of creating wealth, making money, होइन? So that's where our success gets counted, होइन? एउटा त्यो। अनि अर्को चाहिँ त्यो गट्स भन्छ नि, त्यो गट्स चाहिँ क्या, त्यो once you are clear about whatever you are doing and going huge on it भन्दाखेरि चाहिँ जर्ज सोरोस। यो चाहिँ कस्तो भन्दाखेरि मार्केटको लागि अब Warren Buffett in a sense भन्नुहुन्छ भन्दाखेरि चाहिँ I don't have that much level of patience, Yeah, I do like listen to him a lot. I do read whatever he is doing and everything. तर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ he's a black swan event in our investment world के, all over the globe. So can you replicate him? Maybe. But can you be him somewhere around भन्दाखेरि चाहिँ I don't think so. So म चाहिँ कस्तो भने यो प्रोबाबिलिटीमा धेरै ध्यान दिने भएर चाहिँ I listen to him a lot, the way he thinks about businesses, the way the businesses are to be run भन्ने कुरामा चाहिँ हेर्छु। नत्र भने चाहिँ म तिनजनालाई चाहिँ एकदम राम्रो फलो गर्छु। And there are other people like Jim साइमन्सको यस्तो हो, यही कामै यही गर्ने हो।
Jim Simons.
I try to segregate things. कस्तो हुँदो रहेछ नि, कहिलेकाहीँ रम्बल जम्बल नगर्नलाई चाहिँ यो थट प्रोसेसहरू चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने रहेछ क्या। नत्र भने कस्तो हुन्छ नि, एउटाको सर्ट टर्म चलिरहेछ, ऊ जिम साइमन्सको 2 दिनभन्दा माथिको चाहिँ उसको ट्रेडिङै हुँदैन, उसले गर्नु थालेको long term investment was a complete loss. अब यता वारेन बफेटको हेर्न थाल्यो भने चाहिँ लङ टर्म इन्भेस्टमेन्ट यस्तो राम्रो भइरहेछ, अनि he also did like short term investment फ्युचर्समा पनि काम गरेको, but it didn't do well. So त्यो फोर्टे नै सेपरेट हुन्छ क्या। So I try to like differentiate it because I think I'm still learning a lot. तर लर्न गर्दाखेरि नै अर्न भइरहेछ, सो I'm pretty happy होइन, that's the thing. अनि I look at these people differently हुन्छ नि, त्यो यो पार्टमा चाहिँ if he was right here, what would he think or what I think he would think भनेर चाहिँ काम गर्छु क्या। So these are the people and there are quite a lot. अरू पनि हुनुहुन्छ, अहिले ठ्याक्कै एक्ज्याक्टली भन्दाखेरि चाहिँ आएन, कुरा गर्दाखेरि आयो आइहाल्थ्यो।
नेपालको कन्टेक्स्टमा यो जे जति सेक्टर्सहरू छन् नि, तपाईँ चाहिँ कुन चाहिँ सेक्टरमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ अथवा बढी भनौँ न बढी अप्टिमिस्टिक अर let's say बढी वाचिङ चाहिँ कुन चाहिँ सेक्टर छ तपाईँको?
अब म भन्छु यसको मेरो लस मेकिङ स्टोरी भन्छु ल, सजिलो हुन्छ क्या।
जरुर जरुर।
कस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, त्यही भने त एउटा कुरामा अफिलिएटेड भयो र यो राम्रो र त्यो नराम्रो भन्यो भने नि you miss the opportunity के। एक त प्रोबाबिलिटीको गेम गरिरहेछौँ हामी, जहाँ चाहिँ chances of winning is very less. अझ म भनिरहेको छु 30% मेरो लागि होइन, या I make like quite a good buck when त्यो 30%मा पनि 10%लाई काम गऱ्यो भने that's another thing होइन। तर फेरि म सेक्टरै अमिट गर्न त म सक्दिनँ नि त। हुन्छ नि त, कसैलाई ए यो त मलाई हेर्दा हेर्दै नै यसले मलाई लास्ट टाइम लस दियो भन्ने साथीहरू पनि हुनुहुन्छ कि, लास्ट टाइम लस दियो भने अहिले प्रफिट पनि दिन सक्छ नि। So you're into a random probability thing. So मैले चाहिँ मसँग चाहिँ ऊ छैन क्या, त्यो के भन्छ कुन सेक्टर राम्रो कुन सेक्टर नराम्रो भन्ने मसँग चाहिँ न एउटा क्यापेसिटी छ, नम्बर वान। नम्बर टू, मसँग त्यो प्रिभिलेज छ क्या, मैले गरेँ भने I lose an opportunity which I think may create some kind of a good like capital gain. So त्यो चाहिँ छैन क्या ममा।
So you're basically open, एकदम ओपन हुनुहुन्छ।
या should be.
बिचबिचमा केही इभेन्ट केही त्यस्तो आयो भने चाहिँ you just focus on that thing, होइन?
हो, त्यसले त्यो पर्टिकुलर जस्तो रुल्सहरू भयो अथवा त्यो पर्टिकुलर इकोनोमिक कन्डिसनले चाहिँ अब what can be the next move भनेर। अब हामी त यस्तो हो नि त, मानौँ नमानौँ मिडियम टर्ममा we all are speculators, we do calculated risk. अब कतिवटा क्यालकुलेटेड रिस्कहरूले चाहिँ गिभ you better return, कतिवटा calculated risk would give you losses. त्यो भनेको कन्फर्मेटरी बायस होइन। कन्फर्मेटरी बायस चाहिँ म रिड्युस गर्नु खोज्छु कि। So I don't have the privilege to त्यो भन्छ नि यो सेक्टर यो गरौँ त्यो गरौँ भन्दा पनि कन्फर्मेटरी बायस जति म कम गर्दै जान्छु नि त्यति चाहिँ मेरो पर्फर्मेन्स भनौँ न as a short term investor does increase, have increased. अब हेरौँ फ्युचरमा त के हुन्छ, I don't know, I may like have to change my whole course. There is no constant हुन्छ नि त्यो, there is no ready meal यो सेक्टरमा चाहिँ, you have to evolve like every day kind of thing. So त्यो चाहिँ छ।
अब एकदमै कमन इन्भेस्टर्सको पर्सपेक्टिभबाट एउटा क्वेसन सोध्न चाहेँ, if someone want to invest like you है, उसले चाहिँ के के कुरा पढ्नु जरुरी छ, के के कुरा हेर्नु जरुरी छ, के के कुरा हेर्ने त, फलो गर्ने के?
Please. है, never thought about that है।
तपाईँको approach, he loves your approach भनौँ न,
त्यसको लागि यस्तो जरुरी हुन्छ, पहिला सुरुमा चाहिँ you have to think about where you are working के भनेको कुन इन्भाइरोमेन्ट, जस्तो Nepal is what kind of environment हुन्छ नि, नेपालको लागि पोटेन्सियल के छ के छैन भन्ने त पहिला थाहा हुनु थियो।
फर लङ टर्म इन्भेस्टिङ।
त्यो त आइएमएफ रिपोर्ट पढे नि हुन्छ, राष्ट्र ब्याङ्कको रिपोर्ट पढे नि हुन्छ, फाइनेन्स मिनिस्ट्रीको नि रिपोर्ट पढे हुन्छ। फाइनेन्स मिनिस्टरको कुरा सुन्नु हुँदैन, सरी होइन, त्यो पर्टिकुलर पर्सनलाई पनि होइन। किनभने हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि म ओपनली नै भन्छु, आज एउटा मिनिस्ट्रीमा हुनुहुन्छ, अर्को मिनिस्ट्रीमा जानुहुन्छ, अनि he or she has to be त्यहाँको एक्सपर्ट नै क्या। त्यो उहाँहरूको नि विडम्बना हो क्या बिचरा, हुँदैन नि त। जस्तो मेरो प्यासन क्यापिटल मार्केटमा छ, मलाई भोलि लगेर चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा राखिदियो भने I will be the worst banker you could ever imagine. तर अहिले आएर चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट ब्याङ्किङ इन्डस्ट्रीको बारेमा भन्नुहोस् भन्यो भने I can tell. So would I do justice to the banking industry अथवा लोन मार्केट भनौँ न त्यतातिर, होइन, सक्दिनँ नि।
No.
यतातिर चाहिँ मैले ल ठिक छ मेरो हाइपोथेसिस बिग्रियो भने पनि I learn and I will do something better जस्तो लाग्छ कि। सो म के भन्छु भन्दाखेरि फाइनेन्स मिनिस्ट्रीको चाहिँ रिपोर्ट्सहरू हेर्ने कि, त्यसले चाहिँ कस्तो भने मान्छेलाई चाहिँ एउटा लेभल ग्राउन्डमा चाहिँ लिएर आउँछ क्या, भनेको ए हामी यहाँ चाहिँ रहेछौँ है भन्ने चाहिँ हुन्छ क्या, होइन। अनि अब कुन चाहिँ सेक्टरमा जाने हो त्यो सेक्टरको एउटा पर्टिकुलर इन्स्टिट्युसनै हुन्छ, भनेको एसोसिएट्सहरू नै हुनुहुन्छ, उहाँहरूको रिपोर्ट्सहरू आउँछ, त्यो पढ्ने पहिला सुरुमा। अनि त्यसपछिबाट सेकेन्डमा गएर चाहिँ त्यो पढिसकेपछि okay this is somewhere I can really invest in भन्ने भइसकेपछि चाहिँ what you do is like then you start searching for companies. त्यसपछि बल्ल अनि म्यानेजमेन्ट हेर्ने, त्यसपछि अनि बल्ल लाएर इपिएस हेर्ने, डिपिएस हेर्ने। त्यो भनेको चाहिँ कस्तो भने त्यो लास्टको कुरा हुन्छ कि, किनभने इपिएस डिपिएस अनि त्यसपछिबाट यिनीहरू भनेको त इकोनोमिक सिचुएसनले चेन्ज गर्ने कुरा हो क्या। इकोनोमिक सिचुएसन राइट भयो भने कुन चाहिँले चाहिँ अलि हायर लिएर आउन सक्छ भन्नेमा जानु पऱ्यो नि त। त्यो तरिकाले स्टार्ट गऱ्यो भने चाहिँ I think धेरै ठाउँ झुकिनु पर्दैन, झुकिन त झुकिन्छ, हामी पनि झुकिन्छौँ होइन। त्यो दुइटा भनेको अरू अरू तिन चारवटाको नाम नल्यायो नि त मैले, होइन।
Right.
I have lost money right that, तर but it's okay because that's part of the game. इन्भेस्टमेन्टमा त it's part of the game के। जस्तो losing, you should lose like comparatively lesser to whatever you earning, that's only gonna keep you sane afloat in the market.
Nepal share मार्केटमा चाहिँ धेरैजनाको they are not able to generate that return, जुन हामीले यहाँनिर 30% 35% कुरा गरिरहेको छौँ, तर they have been investing months and years but छैन, रिटर्न बनिरहेको छैन। के चाहिँ नमिलेको हो त उनीहरूको?
एक त what I think is short term इन्भेस्टमेन्टको प्रोस्पेक्टबाट they may be learning things अझै, भनेको जस्तो यो गरेपछि त यो पर्टिकुलर के भन्छ एउटा के अरे के भन्छ अरे त्यो इन्डिकेटर युज गरेपछि त भइहाल्छ भनेर चाहिँ एउटा थट प्रोसेस लिएर गरे पनि हुनसक्छ एउटा। ओर एल्स त्यो थट प्रोसेस लिएर गर्दाखेरि पनि यस्तो हुन्छ क्या, कुनै पनि इन्डिकेटरको चाहिँ अब as far as my knowledge goes probabilistic feature हुन्छ क्या, जस्तो यो पर्टिकुलर इन्डस्ट्रीमा यो पर्टिकुलर सेक्टरमा कतिको चलिरहेछ भन्ने हुन्छ क्या। त्यो एकचोटि क्यालकुलेट भएको छैन कि सबैमा त्यही युज गर्न थालिरहेछ कि, एउटा नम्बर वान। नम्बर टू कस्तो हुन्छ भने मन्थ्स र इयर्सले चाहिँ अझै प्रफिट दिने बेला भएको छैन, साइकल पनि त हुन्छ नि यसको पनि, हाम्रो मार्केटको पनि साइकल छ नि त होइन, त्यसले गर्दाखेरि पनि हुनसक्छ। अर्को कस्तो हुन्छ भन्दाखेरि ओके सो यसमा चाहिँ एउटा कुरा आए, सो एउटा कुनै पनि साइकलमा जस्तो मार्केट साइकल, हामी यो क्यापिटल मार्केट साइकलकै त्यो पनि सेयर मार्केटकै कुरा गरौँ, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा साइकल चल्दाखेरि चाहिँ एउटा अथवा दुईवटा पर्टिकुलर इन्डस्ट्री मात्र चल्छ कि युजली। र मैले मार्क ट्वाइनको फेरि एउटा कुरा उद्धृत गरेर भन्छु, history doesn't repeat itself, it does rhyme. So त्यो टेन्डेन्सी हुन्छ, बढ्ने पनि टेन्डेन्सी हुन्छ, घट्ने पनि टेन्डेन्सी हुन्छ, तर त्यही सेक्टरमा हुन्छ कि हुँदैन भन्ने कुरा हो कि। सो मेबी अलिकति सेक्टरको पोजिसनल साइजिङ अलिकति चेन्ज गर्ने कि, किनभने यो लास्ट वान इयरमा अब थोरै धेरै आफ्नो ठाउँमा होला, तर पैसै कमाइ भएको छैन भन्दाखेरि चाहिँ with like short term investment चाहिँ सायद यो तिनवटा कुरामध्ये एउटा हो कि, अब योभन्दा अरू केही रहेछ भने चाहिँ अब मेरो लिमिटेड नलेजले भ्याएन, नत्र भने चाहिँ यो पनि हुनसक्छ।
हो, अर्को कुरा चाहिँ के हुन्छ भने फर्स्ट दुई तिनवटा साइकोलोजी हुँदो रहेछ कि कुनै पनि एउटा नर्मल ट्रेडर्सको, बेसिकली ट्रेडर्स नै हुन्छन् मोस्टली त, सर्ट टर्म इन्भेस्टर होइन कि ट्रेडर्स, Speculators, anything. First कुरा उनीहरूको के हुन्छ भने उनीहरूको दिमागमा they are only thinking about return, profit in the shortest time possible. त्यो चाहिँ उनीहरूको कन्टेक्स्टले गर्दाखेरि पनि होला। अब हुन्छ नि त, एउटा नर्मल जब गर्ने मान्छे 20-30 हजारको, 50 हजारको यस्तै केही स्यालेरी होला। The only way उनीहरूले चाहिँ आफ्नो त्यो ड्रिम लाइफ देखिरहेको छन् is through getting some good stocks, अनि त्यहाँबाट चाहिँ एकदमै राम्रो रिटर्न बनाएर भन्ने जस्तो हुन्छ। त्यही भएर दिमागमा अलरेडी कमाउनै पर्छ, प्रफिट मात्रै हुन्छ भन्ने हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ लस काट्न सकिँदैन, होइन? गल्ती भए भने पनि फसेर बसिन्छ है। त्यसपछि अर्को कुरा चाहिँ यहाँनिर जुन त्यो तरिका हुन्छ नि, अप्रोच हुन्छ नि, maybe they are not clear about that. हजुरले भन्नुभएको जस्तो अब इन्डिकेटर्स, टेक्निकल हेर्ने हो भने पनि फ्यु इन्डिकेटर्स लगाउने, बाई सेल सिग्नल भएको छ, त्यही नै हो भन्ने जस्तो सोच्नु भएको होला। फन्डामेन्टल हेर्ने छ भने पनि जुन चाहिँको बढी इपिएस आएको छ मात्र त्यस्तो पी कम छ, त्यो मात्रै भइराखेको होला। बिहाइन्ड that number के के हेर्नुपर्छ अथवा डिटेलमा के के हेर्नुपर्छ, त्यो भइ नराखेको हो कि जस्तो लाग्छ। अब त्यो बाहेक त त्यही हामीले सुरुमा कुरा गरेको जस्तो ब्लाइन्डली फलोइङ सम पर्सन, होइन, without understanding is the person worth it to follow or not, किनकि अहिले सोसियल मिडियाको दुनियाँमा हुन्छ।
त्यो त बिचरा थाहा पनि हुँदैन नि त्यो। अब नयाँ मान्छेलाई थाहा हुँदैन नि, सेक्टरमा बसेको मान्छेलाई पो थाहा हुन्छ त। त्यो त्यस्तो भन्न मिल्दैन क्या त्यो। That's a very I think, I personally think, किनभने हामी पो यो सेक्टरमा छौँ, अलिअलि बुझ्छौँ त नि। नबुझे मान्छेलाई सपना बुझ्ने मान्छे हो नि त हामी त। जस्तो जे भयो नि हामीलाई त कुनै पनि मुभीको त त्यो लिडिङ क्यारेक्टरै भन्न मन लाग्छ नि त। कहिले त्यो क्यारेक्टर रोल खेल्छु भन्ने सोच्दैन नि त हामीले त। जहिले त्यो के भन्छ, हजुरको कुनै पनि फिल्म हेर्दाखेरि ओहो, त्यो के अरे, मायामा धोका पायो भने त्यो पनि मै हो, माया पायो भने त्यो पनि मै हो, एक्सन खेल्दाखेरि त्यो पनि मै हो। कहिले भिलेन बनेर सोचिएको छ त? छैन नि।
राइट, हो।
सो हाम्रो क्यारेक्टर अपब्रिङ्गिङै कस्तो भइदियो भन्दाखेरि चाहिँ we don't think about averages के, we just think about त्यो हुन्छ एक्सट्रिम, त्यो पनि अझ पोजिटिभ एक्सट्रिम। त्यो मान्छेको साइकोलोजीमा चाहिँ कसैले त्यसमा खेलिरहेछ अथवा ग्रुप अफ पिपलले खेलिरहेछन् भन्दाखेरि चाहिँ त्यो इन्टायरली चाहिँ उसको गल्ती हुँदैन क्या, त्यो नयाँ आउने मान्छेको। अब हामी पऱ्यौँ भने चाहिँ that's our fault. त्यो चाहिँ हो है, त्यसरी चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ।
अफकोर्स we can't जज, तर it's because of their experience, उनीहरू कुन कन्टेक्स्टबाट आयो त्यो पनि त बुझ्नु जरुरी छ।
हो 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 हो
तर it's the process.
हो,
सुरुमा त जो कोही पनि चाहिँ त्यो अन्डरस्ट्यान्डिङ हुँदैन, तर त्यही नलेज लेभल, आफ्नो माइन्ड ओपन राखेर चाहिँ त्यसलाई मोरले यो रहेछ, यो रहेछ भन्दै अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ।
एब्सोल्युटली, हजुर, yeah, absolutely.
But यस, एकदम धन्यवाद दाई। It's तपाईँ चाहिँ कस्तो भन्दाखेरि कतिपय कुराहरू म पनि सुरुमा दाइले के भन्नुभयो होला जस्तो लागिरहेको थियो, तर ड्रिल गर्दै जाँदाखेरि ए यस्तो रहेछ भनेर त्यो क्लियर भएँ कि कतिपय कुराहरूमा।
Thank you so much. A okay,
And that's really interesting. तपाईँले जुन तरिकाले सोच्नुहुन्छ, जुन तरिकाले गर्नुहुन्छ, अब कतिपयले बुझ्नु होला, नबुझ्नु होला, तर yeah, you know what you're doing, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
thank you.
र you're someone जुन चाहिँ मैले मेबी अबको केही समयपछि, केही वर्षपछि तपाईँसँग यसरी नै कुराकानी गर्दाखेरि पनि चाहिँ एकदमै मजा आउँछ जस्तो लागिरहेछ क्या।
Wow, thank you so much.
So thank you so much दाइ for coming, sharing all those thing and yeah, कस्तो लाग्यो तपाईँलाई चाहिँ अन्तिममा?
मलाई मजा आयो यार, यसरी गरे थिएन। It's my first time. I just used to write a bit, त्यति हो होइन, अलिअलि त्यही त्यो के अरे उसमा यहाँ राइट, अलिअलि बेलामा बेला, त्यो पनि अब अति नै भयो भनेपछि चाहिँ अलिअलि लेखिदिने हो, नत्र यसरी त आएको थिएन म।
सेयर संसारहरूमा मैले देखेको थिएँ तपाईँले लेख्नुहुन्थ्यो।
So it is a very good experience for me as well. Thank you so much for inviting me once again.
हस्, ल, thank you दाइ।
Thank you so much.